नमस्ते, 안녕하세요। म एसए जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट बुटवल 12 तामनगरदेखि विद्यार्थी हुँदै प्रशिक्षकको महान अभियानमा जोडिएको नारद प्रसाद जोशी। सदा झैँ हामीले शनिबार अनलाइन इक्जाम डिस्क्राइब भिडियो र फेसबुक पेज मार्फत अनलाइन इक्जाम लिएर आउने क्रममा आजको दिनमा पनि हामीले फेसबुक पेज मार्फत अनलाइन इक्जाम दिएका थियौँ भने आज यो बेला चाहिँ ठ्याक्कै 8 बजेतिर युट्युबमा भने हामीले त्यही अनलाइन इक्जामको डिस्क्राइब भिडियो राख्ने गरेका थियौँ। आज पनि त्यो भिडियो चाहिँ लिएर आइसकेका छौँ। तपाईहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। अब ढिला नगरी आजको हामी क्लास सुरु गर्न गइरहेका छौँ। एक एक कुरा ध्यान दिएर हेर्नुहोला, स्किप नगरी हेर्नुहोला र अहिलेसम्म तपाईहरू हामीसँग जोडिरहनु भएको छैन भने साइडमा रहेको सब्सक्राइब बटनका साथमै बेल आइकनलाई थिचेर पनि हामीसँग जोडिन भने नभुल्नुहोला। ल, आजको भिडियो सुरु गरौँ। ल, अब हामी 1 देखि 2 नम्बरदेखि हेरौँ। थाउम नेयोङ्गा ख्वान्गे इन्नन खुरिमुल खोरी सिप्सियो भनेको छ। दिएको विषयसँग सम्बन्ध भएको चित्र छान्नुहोस् भन्छ। कुन विषयसँग यो चित्र सम्बन्ध छ भन्ने कुरालाई हेरौँ अब है। अब यो चाहिँ के को हो भन्छ, यो झगडा गरिरहेको छ है। यो झगडा गरिरहेको छ भन्छ, झगडा गर्नु भन्छ। अब झगडा गरिरहेको छ भन्यो भने अब झगडा गरिरहेको कतिमा हो भन्ने कुरालाई हेरौँ त हामी। सुरुमा योगुल हागो सुन्दा भन्छ। योग भनेको गाली हो। योगुल हागो सुन्दा गाली गरिरहेको छ भन्ने कुरा मिलेन। साग्वा हागो सुन्दा भन्छ। साग्वा भने चाहिँ साग्वा आधा भने माफी माग्नु है, माफी मागिरहेको छ भन्छ, झगडा गरिरहेको छ, माफी छैन। साउमुल हागो सुन्दा भन्छ। साउम भने नि झगडा हो है, साउम भने झगडा हो। त्यसै गरी साउदा भने झगडा हो। साउदाबाट मिलेको चाहिँ यो साउम भनेको साउदाबाट भएको है। साउदा भने झगडा गर्नु, साउम भने नाउन हो, यो भने भव हो है। साउदा झगडा गर्नु भवबाट चाहिँ साउम हागो सुन्दा झगडा गरिरहेको छ भन्छ। अर्को चाहिँ हाम्रो झगडा गरिरहेको छ भने थाथुदा भन्छ। थाथुदा भने नि झगडा गर्नु है, थाथुदा भन्छ। थाथुदा भने नि झगडा गर्नु भन्छ अथवा पिट्नु, झगडा गर्नु भन्ने कुरा। आन्सर हाम्रो 3 नम्बर। वागा नागु सुन्दा भन्छ। रिस देखाइरहेको छ, रिसाइरहेको छ भन्छ। रिसाइरहेको छ है होइन, यो भनेको चाहिँ झगडा गरिरहेको छ। साउमुल हागो सुन्दा झगडा गरिरहेको छ भन्ने कुरा अर्थ दिन्छ। अब हेरौँ अगाडि, आन्सर चाहिँ यसको 3 नम्बर है। अब चाहिँ 2 नम्बरमा चाहिँ यो के हो भन्ने कुरा दिएको छ। यसलाई हामी बिट भनेर भन्छौँ है, बिट भनेर भन्छौँ। यसले के गर्छ भन्छ, यसले चाहिँ हामी काठमा प्वाल पार्ने बेला प्रयोग गरिन्छ। काठमा प्वाल पार्नको निम्ति प्रयोग गरिने कुरा हो। यो चाहिँ हातले हामीले चाहिँ यसलाई घुमाउँदै यसलाई घुमाउँदै हामीले चाहिँ काठमा प्वाल पार्नको लागि चाहिँ परम्परागत रूपमा प्रयोग गरिन्थ्यो। आजभोलि पनि प्रयोग गरेको देखिन्छ। भने अब यसलाई चाहिँ के भनिन्छ भन्ने कुरालाई हेरौँ। ल हेरौँ त, सुरुमा भन्छ लिम। लिम भनेको चाहिँ हो हाम्रो बिट है। लिम भनेको बिट हो। यो बिटले खुम्सगुल छारुङनिदा भन्छ, मेटललाई चाहिँ काट्छ भन्छ। गिल यो लिमले चाहिँ मेटल काट्ने कुरा होइन है, मेटललाई चाहिँ काट्दैन। अर्को कुरा के भन्छ 2 नम्बरमा, लिम भन्छ। लिम भने बिट खुमङ्गुल नलबयो भन्छ, प्वाललाई चाहिँ फराकिलो बनाउँछ भन्छ। हो, यसले के गर्छ, प्वाल फराकिलो बनाउनको लागि चाहिँ नलबयो प्रयोग गरिन्छ अथवा चाहिँ प्वाल पार्नको लागि प्रयोग गर्ने कुरा चाहिँ लिम भन्छ, बिट हो भन्ने कुरा। अब आन्सर पनि हाम्रो हुन जान्छ 2 नम्बर। छङ भन्छ। छङ भनेको छिनो। छिनोको काम चाहिँ खुम्सगुल थादुम्दा भन्छ, मेटललाई चाहिँ धार लगाउँछ भन्छ। अब छिनोले चाहिँ मेटललाई चाहिँ धार लगाए पनि यहाँ छिनो होइन, यो छङ छिनो भन्छ। खुमङ्गुल नलबयो भन्छ, प्वाललाई फराकिलो बनाउँछ भन्छ। यसले प्वाललाई फराकिलो बनाउने न त यसको काम हो, छङ भन्ने कुरा मिल्दैन। अब आन्सर हाम्रो चाहिँ लिम भन्छ। खुमङ्गुल नलफ्यो भन्छ, प्वाललाई चाहिँ फराकिलो बनाउनमा चाहिँ प्रयोग गरिने कुरा चाहिँ हाम्रो लिम भन्ने कुरा, बिट भन्ने कुरा। यो अर्को पनि हुन्छ सानो चाहिँ हामी ड्रिलमा प्रयोग गरेर लगाउने कुरालाई पनि देख्न सक्छौँ। तर यो भनेको आज हामीले चाहिँ लिम बिट भन्ने कुरा चाहिँ यसरी प्रयोग गरेको देख्न सकिन्छ है। यो चाहिँ अब हामीले हातले प्रयोग गर्ने, अर्को चाहिँ डिलमा प्रयोग गर्ने चाहिँ मात्रै यो मात्रै हुन्छ, यो छुट्याएको मात्रै हुन्छ, त्यसले चाहिँ पनि हामी लिम अथवा चाहिँ बिट भनेर चाहिँ बुझिन्छ। भने अब हेरौँ अगाडि, अब हाम्रो यहाँनिर फिनखाने थुराखाल खाजाङ आलमाजन गसुल खोरु सिप्स्यो भनेको छ। हेरौँ त, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। फिनखाने थुराखाल खाजाङ आलमाजन गसुल खोरु सिप्स्यो भन्छ, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। यहाँनिर हाम्रो चाहिँ यसलाई के भन्छ भने यो भनेको अग्नि प्रतिरोधात्मक उपकरणहरू भन्छ। अग्नि प्रतिरोधात्मक उपकरण, अग्नि प्रतिरोधात्मक उपकरण हो। अब यी अग्नि प्रतिरोधात्मक उपकरणलाई चाहिँ के भन्छ भनेर भनेको छ। सुरुमा यहाँनिर सोबाङ भन्छ, सोबाङ भनेको छ आगो निभाउने अथवा चाहिँ आगोलाई रोक्ने। अब हामीले चाहिँ बी भनेको छ, अब छाङबी भने हो, सोबाङ छाङबी भन्छ। अब यहाँनिर छाङबी भन्दै साङबी भन्दैन, फाङबी नि भन्दैन। अब कुन छाङबी भन्छ त भन्ने कुरा हेरौँ। यो सोबाङ छाङबी नभएर चाहिँ हाम्रो यो छाङबी हो। यो छाङबी भनेको चाहिँ उपकरण हो। सोबाङ छाङबी भन्ने कुरा यसको मिनिङ भने हाम्रो उपकरण लाग्छ, आगो निभाउने अथवा अग्नि प्रतिरोधात्मक आगो निभाउने उपकरणहरू भनेर चाहिँ हामी बुझ्न सक्छौँ है। आगो निभाउने उपकरण भनेर हामीले सहजै बुझ्न सकिन्छ भन्यो भने आन्सर 3 नम्बर। ल यसपछि हामी मिचुललाई हेरौँ त। र मिचुलमा भनेको छ थाउमजुङ मिचुल छिन फुबुनी मानुन मुन्जाङुल खोरु सिप्स्यो भनेको छ। दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। 1 नम्बरमा हाम्रो छुमारे छाङे फसुम्निदा भन्छ। सप्ताहन्तमा चाहिँ किनमेल गर्छौँ, बजार गएर चाहिँ किनमेल गर्छौँ भनेको, अब किनमेल गरे भनेको है, बजारमा गएर किनमेल गर्छौँ भन्नको लागि हामीले के भन्नुपर्छ भने छाङुल फोदा भन्छ, छाङे फसुम्निदा भन्नु मिल्दैन। छाङुल फासयो अथवा चाहिँ फासुम्निदा भएको भए हुन्थ्यो है, छाङुल फासुम्निदा भएको भए मिल्थ्यो, तर फासयो भन्न मिल्दैन, छाङुल फासुम्निदा भन्न मिल्छ, छाङे फासयो मिलेन। 1 नम्बर। दुईमा हेर्नु त अझै छिङ्गुगा मान्ना सुम्निदा भन्छ। हिजो साथी चाहिँ भेटे होइन कि छिङ्गुगा नभएर छिङ्गुरुल साथीलाई भेटे, छिङ्गुगा मान्ना सुम्निदा नभएर छिङ्गुरुल मान्ना सुम्निदा, हिजो साथीलाई भेटे। किनभने एक्सन भवको अगाडि हामीले इगा पार्टिकल नभएर उल पार्टिकल लगाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले पहिलेदेखि नै के अरे पढिआएको कुरा हो भने अब चाहिँ छिङ्गुगा मान्न सुम्निदा नभएर छिङ्गुरुल मान्न सुम्निदा हुनुपर्थ्यो, यो पनि मिलेन। अब हेरौँ त इल्गोब सिए थोइगुन हेस सुम्निदा भन्छ, भनेको 7 बजेमा चाहिँ कामबाट छुट्छु, थोइगुन आधा कामबाट छुट्नु एक्सन भयो हो। तर यो इल्गोब सी भने त हाम्रो के हो, टाइम जनाउने हो भने टाइम जनाउनेको पछाडि ए लाग्छ भने 7 बजे कामबाट छुटे भन्न मिल्छ भने आन्सर पनि 3 नम्बर हुन्छ। इल्गोब सिए थोइगुन हेसुम्निदा 7 बजे कामबाट छुटे। आच्छिमे पाङरुल मगस सुम्निदा भन्छ, बिहानमा पाउरोटी खाए भनेको अब यहाँनिर पाङुल हुनुपर्थ्यो, पाङरुल मगस सुम्निदा भन्न मिल्दैन। बिहानमा पाउरोटीलाई खाए पाङुल मगस सुम्निदा भने आन्सर अब हाम्रो 3 नम्बर। 1 नम्बर भएन, 2 पनि भएन, 3 नम्बर आन्सर। 5 नम्बर के अरे 4 नम्बर मिचुलको आन्सर 3 नम्बर इल्गोब सिए थोइगुन हेसुम्निदा भन्छ। हामीले चाहिँ 7 बजे कामबाट छुटे भन्दाखेरि आन्सर 3 नम्बर लगाउनु पर्ने हुन्छ। ल अब भने हामी 5 नम्बरलाई हेर्दा 5 नम्बरमा के भन्छ, थाउम फ्योजिगा तुसानन गसुन मौसमनिका भन्छ। दिएको साङ्केतिक चिन्हको अर्थ चाहिँ के हो भनेको छ। दिएको साङ्केतिक चिन्हको के अर्थ हो भन्ने कुरा अब पछाडि चित्र देखिएको छ, यो चित्रको साङ्केतिक चिन्ह के हो भन्ने कुरा हेरौँ त। यसलाई हामीले भन्दाखेरि के भन्छ भने अब यो के चिप्लो सतह हो है, यहाँनिर चाहिँ चिप्लो सतह हो भने चिप्लो ठाउँ भएकाले चिप्लो ठाउँ भन्छ यसले। चिप्लो ठाउँ भने अब चिप्लिन सक्छ भन्ने कुरा हो, चिप्लिन सक्छ होसियार हुनुहोस्, यो चिप्लोवाला ठाउँ छ, बाटोमा कतै चिप्लेर लड्न सक्छ, खुट्टा यहाँबाट यो खुट्टाले चाहिँ चिप्लेको देखेको, यो चिप्लिन सक्छ, मान्छे लड्न सक्छ, त्योदेखि होसियार हुनुहोस् भन्ने कुरा गरेको छ भने अब यसमा चाहिँ मिल्ने अप्सन चाहिँ कति होला, त्यो अप्सन हामी छानौँ। ल यहाँनिर अब अप्सनहरूलाई हेरौँ त। यो 1 नम्बरमा भन्छ तरजिल्सु इस्सुनिका छोसी माछे भनेको छ, खस्न सक्ने अथवा चाहिँ झर्न सक्ने भएकाले भने, झर्न सक्ने जसलाई हामी के भन्छौँ, छुराक पनि भन्छौँ, छुराक सागोगा नाल्सु इस्सुनिका पनि भन्छ है, छुराक सागोगा नाल्सु इस्सुनिका भन्ने कुरा, नाल्सु इस्सुनिका छोसी माछे भन्छ है। हो यसरी चाहिँ छुराक सागो भने नि तरजिदा भने नि एउटै हो भने खस्ने भएकाले होसियार हुनुहोस् भन्छ, यो खस्ने भएकाले होइन यो। अर्को कुरा के भन्छ भने फादागी मिकुरउनिका भुइँ चाहिँ चिप्लो भएकाले छोसी माछ्यो होसियार हुनुहोस् भन्ने कुरा हो। यो भुइँ चिप्लो भएकाले लड्न जस्तो लडे लडे जस्तो भएको छ भने आन्सर पनि भुइँ चिप्लो भएकाले होसियार हुनुहोस्। फुरी फुछिल्सु इस्सुनिका छोसी माछ्यो भन्छ, आगो लाग्न सक्ने भएकाले होसियार हुनुहोस् भनेको छ, आगो लाग्न सक्ने भए होइन। छङ्गिगा हुरुनिका भनेको चाहिँ इलेक्ट्रिसिटी बहिरहेकाले छोसी माछ्यो होसियार हुनुहोस् भन्ने कुरा पनि होइन। अब हाम्रो आन्सर चाहिँ 2 नम्बर है। ल भुइँ चिप्लो भएकाले होसियार हुनुहोस् भन्ने कुरा। अब यहाँनिर अर्को चाहिँ हाम्रो थाउम खुरेफुए थ्यान सलम्याङ रो मान्दन गसुन मौसम निका भनेको छ। दिएको ग्राफको बारेमा व्याख्यामा मिल्ने कुरा के हो भनेको छ। यो व्याख्यामा मिल्ने कुरालाई हेरौँ अब। ल यहाँनिर हाम्रो चाहिँ इछन इसिब ओ न्याने ख्योथोङबी भन्छ, ख्योथोङबी फुरो भनेको छ। 2025 सालको चाहिँ यातायात खर्चको चाहिँ हाम्रो पर्सेन्टेज देखाएको छ, कसमा कति कसमा कति भन्ने कुरा। सुरुमा हामीले हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ खिथा भन्छ है, खिथा अन्य कुराको चाहिँ हामी रेलमा जाँदाखेरि खिथा है, खिथा अन्यमा जाँदाखेरि चाहिँ हाम्रो कति छ, अन्य सबै गर्दाखेरि सबैभन्दा बढी रहेको छ खिथा भन्ने कुरा। त्यसपछि थेक्सी भन्छ, थेक्सी चाहिँ त्यसपछि 80% रहेको छ है, 80% थेक्सी छ। त्यसपछि हाम्रो छियाचल सबवे रहेको छ, अनि सबवे, त्यसपछि हाम्रो ओथो के अरे फसु रहेको छ, बस रहेको छ, त्यसपछि हाम्रो ओथोबाई रहेको छ, बाइक रहेको छ, सबैभन्दा कम भने बाइक रहेको छ। यही आधारले अब हामी तलको कुरालाई हेरौँ। ल अब चाहिँ हाम्रो ख्योथोङ बिनन छियाछल बोदा फसुगा नाच सुम्निदा भन्छ है। यातायातको चाहिँ ख्योथोङबी यातायात शुल्क चाहिँ छियाछल बोदा सबवे भन्दा फसुए नाच सुम्निदा भन्छ, बसमा कम छ भनेको छ। यातायातको शुल्क चाहिँ सबवे भन्दा बसमा कम छ हो, सबवे भन्दा चाहिँ हाम्रो यातायातको शुल्क बसमा कम छ, छियाछल भन्दा चाहिँ बसमा चाहिँ कम छ कि छैन? यो छियाछल यो फसु भनेपछि छियाछल भन्दा चाहिँ बसमा कम छ भन्ने कुरा आन्सर पनि हाम्रो 1 नम्बर हुन जान्छ। 2 नम्बरलाई के भनेको छ, ख्योथोङ बिनन ओथोबाई एक खाजाङ मानसुमनिदा भन्छ, यातायात शुल्क चाहिँ अटो बाइकमा सबैभन्दा धेरै छ भनेर भनेको छ। ख्योथोङ बिनन यातायातको भाडा चाहिँ ओथोबाई बाइकमा खाजाङ मानसुमनिदा सबैभन्दा धेरै छ भन्छ, ओथोबाईमा चाहिँ सबैभन्दा कम रहेको छ। यहाँनिर मान्था नभएर नाच सुम्निदा भएको भए मिल्थ्यो है, अथवा छक सुम्निदा भएको भए मिल्थ्यो। अनि 3 नम्बरले भन्छ ख्योथोङ बिनन थेक्सी बोदा फसुए मान्न सुम्निदा भन्छ, यातायात शुल्क चाहिँ ट्याक्सीभन्दा बसमा धेरै छ भनेको छ, ट्याक्सीभन्दा चाहिँ बसमा धेरै छैन भनेपछि हामीले 3 नम्बर पनि लाउन मिलेन। भने अब हेरौँ त ख्योथोङ बिनन थेक्सी आगो ओथोबाइगा खौई खासुम्निदा भन्छ, यातायात शुल्क चाहिँ ट्याक्सी र अटो बाइकको के अरे बाइकको लगभग उस्तै छ भनेको छ, ट्याक्सी र बाइकको उस्तै छैन। यहाँनिर हामीले कति फरक देख्न सक्छौँ, 40% फरक छ भने यो उस्तै छैन भन्ने कुरा हामीले सहजै बुझ्न सकिन्छ भने अब चाहिँ हाम्रो तिनटै के अरे 2 3 4 आन्सर भएन, आन्सर चाहिँ 1 नम्बर भइहाल्यो, जुन यातायात शुल्क चाहिँ सबैभन्दा बसको कम छ भन्ने कुरा आन्सर 1 नम्बर। ल अब हामी हेरौँ त। ल यसले भन्छ थाउम फ्योजिगा तुसानन गसुन मौसमनिका भन्छ, दिएको साङ्केतिक चिन्हले अर्थ दिने कुरा के हो भनेको छ। यो चाहिँ के हो भन्ने कुरा चाहिँ हेर्नुपर्छ। यो भनेको चाहिँ हाम्रो अक्सिजनजन्य भन्छ है, अक्सिजन जन्य पदार्थ भन्छ। अक्सिजन जन्य पदार्थदेखि चेता होसियार भनेदेखि होसियार। अब हेरौँ त, सुरुमा चाहिँ हाम्रो फोकबालसङ मुलजिल ख्याङ्गो भन्छ। यो फोकबालसङ भनेको चाहिँ विस्फोटक भन्ने कुरा हो। विस्फोटक पदार्थदेखि होसियार भनेको विस्फोटक पदार्थदेखि होसियार भन्ने कुरा होइन यो। खुबसङदोक भन्छ। खुबसङदोक भनेको चाहिँ विषाक्त भनेको, विषाक्त पदार्थदेखि होसियार भनेको यो विषाक्त पदार्थदेखि पनि होइन। इन्वासङ मुलजिल ख्याङ्गो भन्छ, प्रज्वलनशील भनेको, यसले प्रज्वलनशील पदार्थदेखि होसियार भनेको यो प्रज्वलनशील पदार्थदेखि होसियार पनि होइन। 4 नम्बरमा हाम्रो के भनेको छ भने सानवासङ मुलजिल ख्याङ्गो भनेर भनेको छ। सानवासङ भनेको चाहिँ अक्सिजन जन्य भनेको, साङवासन भनेको अक्सिजन जन्य पदार्थदेखि होसियार भनेको। आन्सर पनि हाम्रो के हुन जान्छ 4 नम्बर अक्सिजन जन्य पदार्थदेखि होसियार भनेको। विस्फोटक भएन अनि विषाक्त पनि भएन, प्रज्वलनशील पनि भएन। आन्सर चाहिँ हाम्रो फोकबालसङ होइन के अरे सरी सानवासङ मुलजिल ख्याङ्गो भन्छ। हाम्रो अक्सिजन जन्य पदार्थदेखि चाहिँ होसियार चेतावनी दिएको छ। आन्सर पनि हाम्रो हुन जान्छ 4 नम्बर। ल अब चाहिँ हामी हेरौँ त 8 नम्बरलाई। 8 नम्बरमा के भनेको छ भनेपछि थाउम थान्नए फिसुतान मारुन मौसमनिका भन्छ। दिएको शब्दको उस्तै कुरा के हो भनेर भनेको छ। छेजा खादा भन्छ। छेजा खादा भने उत्पादन गर्नु भन्ने कुरा है, बनाउनु भन्ने कुरा, उत्पादन गर्नु भन्छ छेजा खादा भन्ने कुरा है। छेजा खादा उत्पादन गर्नु, जुनबाट हामीले चाहिँ छेफुम पनि भन्छ। छेजा खादाबाट नै छेफुम पनि भन्छ। छेफुम भने चाहिँ उत्पादित सामान भनेर हामीले चाहिँ पढिराखेको कुरा, उत्पादित सामान भन्ने कुरा पढिराखेका छौँ है। अब यो छेफुम कसरी बनेको भन्ने कुरालाई हेरौँ त। मूलफुम भनेको सामान हो, मूलफुम भनेको सामान हो, छेजा खाता भनेको चाहिँ बनाउनु हो भने सामान है। भने छेफुम भनेको चाहिँ उत्पादित सामान, जुन उत्पादन गर्ने सामान छ त्यसलाई हामी छेफुम भनेर चाहिँ बुझिन्छ भन्यो भने उत्पादित सामान भनेर यसरी चाहिँ हाम्रो भएको उत्पादन गर्नु। अब हेरौँ त सेङसानादा, सेङसानादा भने नि उत्पादन गर्नु, छोरी फादा जडान गर्नु, सेङसानादा उत्पादन गर्नु, छोरी फादा जडान गर्नु, नाफुमादा डेलिभरी गर्नु, अनि त्यसै गरी सित्ता लोड गर्नु, सित्ता छक्चे आधा यी सबै लोड गर्नु है। छक्चे आधा भने अनि लोड गर्नु, सित्ता भने अनि लोड गर्नु, नाफुम आधा भने लोड गर्नु, छन्दारादा भने लोड के अरे डेलिभरी गर्नु, छन्दारादा है, छन्दारादा भन्ने कुरा पनि डेलिभरी गर्नु हो। छोरी फादा जडान गर्नु, यहाँनिर यन्दाबाट चाहिँ यन्दा भने अनि जडान गर्नु, यङ्ग्यरादा भने अनि जडान गर्नु, सल्छी आधा भने अनि जडान गर्नु, सल्छी आधा भने जडान गर्नु, यन्दा यङ्ग्यरादा अनि यङ्गिदा भन्ने कुरा, यन्दाबाटै यङ्गिदा पनि भने हो, यङ्गिदा भने अनि जडान गर्नु, यन्दा भने यल्दा के अरे यल्दा यङ्ग्यरादा यी सबै भने जडान गर्नु, सल्छी आधा जडान गर्नु, छोरी फादा जडान गर्नु भन्ने कुरा है। नाफु आधा छन्दारादा डेलिभरी गर्नु, सेङसान आधा उत्पादन गर्नु भन्ने कुरा। अब चाहिँ हाम्रो लोड गर्नु भएन, के अरे डेलिभरी गर्नु भएन, लोड गर्नु भएन, जडान गर्नु भएन, आन्सर 1 नम्बर सेङसान आधा उत्पादन गर्नु भन्ने कुरा चाहिँ त्यही आधारले गएर चाहिँ आन्सर 1 नम्बर हुन जान्छ। ल अब हेरौँ 9 नम्बरलाई। 9 नम्बरले के भनेको छ? 9 नम्बरमा हाम्रो चाहिँ थाउम थान्नवा ख्वान्गे इन्नन गसुन मौसमिका भन्छ। दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो भनेर भनेको छ। ल हेरौँ त हामी सुरुमा यहाँनिर सोफुङ भन्छ। सोफुङ भनेको पिकनिक हो, सोफुङ भनेको पिकनिक हो। अनि हाम्रो होइसिक भनेको चाहिँ कम्पनी पार्टी भन्ने कुरा भइहाल्यो। होइसिक भनेको कम्पनी पार्टी भन्छ, होइसिक भनेको कम्पनी पार्टी भन्ने कुरा। अनि हाम्रो चाहिँ हुसिक भनेको डेजर्ट अथवा मिठाई भनेर भन्छ। हुसिक भनेको डेजर्ट अथवा मिठाई, डेजर्ट अथवा हामी डेजर्ट अथवा मिठाई भनेर भन्छ है, मिठाई भन्ने कुरा। खेरोन्सिक भनेको विवाह समारोह, खेरोन्सिक भनेको विवाह समारोह। अब हेरौँ त पाजिदा भनेको चाहिँ हाम्रो पाजिदा भनेको खस्नु फस्नु छुट्नु, खस्नु फस्नु छुट्नु, दुब्लाउनु भन्ने कुरा पनि हो। दुब्लाउनु, कमजोर हुनु, है। हो, यी सबै भन्ने कुरा पाजिदा। यी छाए खादा भनेको चाहिँ दोस्रो स्तरको भने है, दोस्रो स्तरको कम्पनी पार्टीमा जानु भनेको यी छाए खादा भन्छ। खनबे आदा भने चियर्स गर्नु, होइसा भने कम्पनी भने यो सबैसँग चाहिँ कम्पनीको पार्टीमा छुट्नु, कम्पनीको पार्टीको चाहिँ दोस्रो स्तरको कम्पनी पार्टीमा जानु यी छाए खादा, खनबे आदा त्यहाँनिर गएर चाहिँ रक्सी पिउनु, चेस गर्नु, खनबे आदा होइसा कम्पनी भनेपछि सबै कुरा यो कम्पनी पार्टीसँग सम्बन्धित छ भने अब हामीले चाहिँ पिकनिक भन्ने कुरा हुँदैन, सिधै कम्पनी पार्टी। यो मिठाई भन्ने कुरा पनि हुँदैन, खेरोन्सिक विवाह समारोह भन्ने कुरा पनि हुँदैन भने अब चाहिँ यो सबै कुरा चाहिँ कम्पनी पार्टीसँग हुन्छ। यदि कम्पनी पार्टीमा कुनै मान्छे छुट्छ भने पाजिदा, अथवा कुनै मान्छेको दोस्रो स्तरको कम्पनी पार्टी छ भने त्यतिखेर हामीले चाहिँ यी छाए खादा दोस्रो स्तरको कम्पनी पार्टीमा जानु भन्ने कुरा हुन्छ भने अर्को अब सँगै बसेर रक्सी पिउँदाखेरि चाहिँ खनबे आदा चियर्स गर्नु भन्ने कुरा पनि भइहाल्यो। अनि अर्को कुरा होइसा भन्ने कुरा कम्पनी पनि दिएको छ, स्पष्टसँग भन्ने हो भने अब हाम्रो चाहिँ आन्सर के हुन्छ, होइसिक कम्पनी पार्टीमा यी सबै कुरा चाहिँ हुन्छन् भने आन्सर पनि 2 नम्बर होइसिक कम्पनीको पार्टी रहेको छ। ल त्यसो भए अब भने हामी 10 देखि 14 नम्बरमा हेर्नेछौँ। 10 देखि 14 मा हाम्रो रहेको छ फिनखानहरू रहेका छन्। यी फिनखानहरूलाई हेर्दै अगाडि बढौँ हामी। फिनखाने थुरागाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो भनेको छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा अति मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ। अब यो कुरालाई हेरौँ त हामी। सुरुमा चाहिँ यो थुरखारेमेन भन्छ, यो भनेको चाहिँ भित्र जाने हो भने अथवा चाहिँ प्रवेश गर्ने हो भने, भित्र जाने हो भने, छामसक हारेमेन सहभागी हुने हो भने, सहभागी हुने हो भने छामसक भन्ने कुरा सँगसँगै हामीले बिर्सनु नहुने कुरा छाम्य भन्ने कुरा, छामगा भन्ने कुरा, सँगै नागा भन्ने कुरा, नागादा भन्ने कुरा, यी सबै भने सहभागी हुनु भन्ने कुरा हुन्। थुराखामेन भन्छ भित्र गयो भने, भित्र गयो भने। त्यसै गरी हाम्रो छामसक हामेन भनेको चाहिँ सहभागी भयो भने, सहभागी भयो भने भन्ने कुरा। ल अब यिनीहरूलाई हेरौँ त, भित्र गयो भने सहभागी हुने हो, के अरे भित्र जाने हो भने सहभागी हुने हो भने, भित्र गयो भने सहभागी भयो भने के आन्सर मिल्छ भन्ने कुरालाई हेरौँ। 10 नम्बरमा भनेको छ छनुन होइसिकुल छोआ हाम्निदा, म कम्पनी पार्टीलाई चाहिँ मन पराउँछु। होइसिगे कम्पनी पार्टीमा डट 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 थोङ्न्यो दुल्गा सहकर्मीहरूसँग खाच्चीसँगै फाबुल भातलाई मक्को भनेको छ है। एकछिन है, सरी। छनुन होइसिगे छोआ हाम्निदा, म चाहिँ कम्पनी पार्टीलाई मन पराउँछु। होइसिगे कम्पनी पार्टीमा डट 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 थोङ्न्यो दुल्गा सहकर्मीहरूसँग खाच्चीसँगै फाबुल मक्को भन्छ भात खाएर, भात खाने र इयागिरुल हामीसँग कुराकानी गर्दै साराम दुल्गा मान्छेहरूसँग स्विपगे छिनेजिल्सी सुमिदा भन्छ सहजै बिताउन सकिन्छ, सहजै घनिष्ठ हुन सकिन्छ भनेर भनेको छ। यहाँनिर के भनेको छ भने म कम्पनी पार्टीलाई मन पराउँछु, कम्पनी पार्टीमा डट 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 सहकर्मी सँगसँगै भात खाएर कुराकानी गर्दै मान्छेहरूसँग सहजै घनिष्ठ हुन सकिन्छ भनेको छ। अब कम्पनी पार्टीमा भित्र जानुहुन्छ कि सहभागी हुनुहुन्छ हुनु भन्ने कुरा हुन्छ भन्ने कुरा हामीले कम्पनी पार्टीमा कहिले पनि थुरागादा भन्ने कुरा कम्पनी पार्टीमा लाग्दैन। कम्पनी पार्टीको भित्र चाहिँ सहभागी हुनु भन्ने के अरे भित्र जानु भन्ने कुरा मिल्दैन भने सुरुमा हामीले चाहिँ दुईवटा कुरा काट्छौँ, थुरगादा भन्ने कुरा र थुरखारेमेन भन्ने कुरा है। अब कम्पनी पार्टीमा जाने हो भने चाहिँ सहकर्मीहरूसँग चाहिँ घनिष्ठ हुन सकिन्छ। अब चाहिँ कम्पनी पार्टीमा जाने हो भने सहकर्मीहरूसँग सँगै भात खाएर कुराकानी गर्दै मान्छेहरूसँग सहजै घनिष्ठ सकिन्छ है। गयो भने कम्पनी पार्टीमा गयो भने अब हामीले चाहिँ के बुझ्नुपर्छ भने जाने हो भने कुनै पनि रेमेन उरेमेनको लागि पछाडि चाहिँ हामीले चाहिँ कुनै पनि काम चाहिँ गर्नुपर्छ। अगाडि चाहिँ के राखिएको हुन्छ त्यो काम पुरा गर्नको लागि पछाडि शर्त राखिएको हुन्छ, तर यो चाहिँ शर्त राखिएको होइन, मजाले सामान्य कुरा छ। यदि कम्पनी पार्टीमा गयो भने सहकर्मीहरूसँग चाहिँ सहजै घनिष्ठ हुन सकिन्छ भन्ने कुरा सामान्य अभिव्यक्ति हो। सामान्य अभिव्यक्तिमा हामीले सिधै चाहिँ रेमेन उरेमेन प्रयोग नगरेर हामीलाई के गर्छौँ, छामसक हामेन सहभागी भयो भने म कम्पनी पार्टी मन पराउँछु, कम्पनी पार्टीमा सहभागी भयो भने सहकर्मीहरूसँगसँगै भात खाने र कुराकानी गर्दै मान्छेहरूसँग सहजै घनिष्ठ हुन सकिन्छ भन्ने कुरा मेन उमेन भन्ने ग्रामर लाग्छ, रेमेन उरेमेन भन्ने लाग्दैन।
यदि रेमेन उरेमेन आएको छ भने पछाडि भने शर्त चाहिँ अनिवार्य राखिएको हुन्छ, त्यो शर्त पुरा गर्नुपर्छ। अगाडिको काम गर्ने हो भने पछाडिको शर्त पुरा गर्नुपर्छ। अगाडिको कुनै पनि काम पुरा गर्नको निम्ति शर्त पुरा गर्नै पर्छ भन्ने कुरा रेमेन उरेमेनले जनाउँछ भने यहाँनिर रेमेन उरेमेन ग्रामर नलागेर सामान्य अभिव्यक्तिमा मेन उमेन लाग्छ भन्ने कुरा चाहिँ बुझ्यो भने हामीले छामसक हामी सहभागी भयो भन्ने कुरालाई चाहिँ सहजै मिलाउन सक्छौँ। अब भने आन्सर पनि हाम्रो रहेको छ 4 नम्बर आन्सर छामसक हामी सहभागी भयो भने। अब भने हामी 11 नम्बरलाई हेरौँ। 11 नम्बरमा के भन्छ भन्ने कुरा। ल हाम्रो 11 नम्बरमा भन्छ सुरुमा चाहिँ खेवेक हादागा भन्छ, योजना गर्दै गर्दा भनेको, खेवेक हादागा भनेको योजना गर्दै गर्दा भन्ने कुरा। अनि त्यसै गरी हाम्रो खेवेक जगिन भनेको चाहिँ खासमा हाम्रो खेवेक जगिदाबाट भनेको चाहिँ योजना गर्दै भनेको, यो पनि योजना गर्दै भन्ने कुरा है, योजना गर्दै। खेवेक जगिन भनेको चाहिँ योजना गर्दै भन्ने कुरा, यो विशेषण हो। ए सरी, खेवेक जगिन भन्छ योजना गर्दै भनेको, खेवेक जगिदाबाट भनेको खेवेक जगिन भनेको योजना गर्दै भन्ने कुरा। खेवेक हारेको भन्छ योजना गर्ने विचारले, योजना गर्ने विचारले। अनि त्यसै गरी हाम्रो खेवेक जगुरो भन्छ योजनाको रूपमा भनेको, खेवेक जगुरो भनेको योजनाको रूपमा भन्ने कुरा है। अब हेरौँ त खेवेक जगुरो योजनाको रूपमा भन्छ, हेरौँ। सालिम छावनुल वन स्रोत साधनहरूलाई चाहिँ फो हारेम्यन यो सुरक्षा गर्ने हो भने नामु रुल भन्छ, रुखहरूलाई चाहिँ के होला त अब योजना गर्दै गर्दा डट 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 सिमया हाम्निदा भन्छ, रोप्नै पर्छ। वन स्रोत साधनहरूलाई चाहिँ सुरक्षा गर्ने विचार हो भने, सुरक्षा गर्ने हो भने नामुरुल रुखलाई डट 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 रोप्नै पर्छ भन्छ। योजना गर्दै गर्दा रोप्नुपर्छ, योजना के अरे खेवेक हादागा भन्ने कुरा योजना गर्दै गर्दा रोक्नुपर्छ भन्ने कुरा हुँदैन, योजना गर्दै रोक्नुपर्छ भन्ने कुरा हुँदैन। खेवेक जगिदा भने योजना गर्दै जानु भन्ने कुरा विशेषण हो, योजना गर्दै जाँदा रोक्नुपर्छ भन्ने कुरा हुँदैन। योजना गर्ने विचारले रोप्नुपर्छ, रोप्नै पर्छ भन्ने कुरा होइन कि हामीले योजनाको रूपमा योजना अनुसार भन्ने कुरा, योजनाको रूपमा अर्को यसको चाहिँ योजना अनुसार भनेको हो है। योजनाको रूपमा अथवा योजना अनुसार भनेको वन स्रोत साधनलाई सुरक्षा गर्ने हो भने रुखलाई योजना अनुसार रोप्नै पर्छ भनेर जुन हामीले योजना गरेका छौँ त्यो योजना अनुरूप त्यो योजनाको रूपमा हामीले चाहिँ बिरुवालाई रोप्नै पर्छ भन्ने कुरा अर्थ दिन्छ भने त्यही भएर आन्सर चाहिँ हाम्रो 4 नम्बर हुन जान्छ। 11 नम्बरको आन्सर चाहिँ 4 नम्बर। रुख वन स्रोत साधनहरूलाई सुरक्षा गर्ने हो भने काठलाई अथवा रुखलाई योजना अनुरूप अथवा योजनाको रूपमा योजना अनुसार रोप्नै पर्छ भन्ने कुरा 4 नम्बर। ल अब 12 नम्बरलाई हेरौँ, 12 नम्बरले के भन्छ भन्ने कुरा छ। अब यहाँ 12 नम्बरमा हेरौँ त, 12 नम्बरमा भन्छ थोयोइलगा इरोइरेनन भन्छ, शनिबार र आइतबारमा चाहिँ थोरोगा सडक चाहिँ हाङसाङ फोक्सा पाम्दा भनेको सधैँ भिडभाड हुन्छ भन्छ। यो भिड फोक्सा फादा भनेको चाहिँ जटिल हुनु अथवा चाहिँ भिडभाड हुनु भन्ने कुरा, सधैँ भिडभाड हुन्छ। छुमारे सप्ताहन्तमा याक्सोगी इत्ताम्यन भन्छ। इत्ताम्यन भनेको चाहिँ यदि सप्ताहन्तमा चाहिँ कसै अथवा कुनै व्यक्तिसँग चाहिँ बाचा गरेको छ, कुनै व्यक्तिसँग बाचा छ भने याक्सोक सिगाने भन्छ, बाचाको समयमा नुच्ची आन्द्रोक ढिला नहुने गरी डट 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 छुलबार हाननन छुलबार के अरे छुलबारानन गसी छोसुमिदा भन्छ, प्रस्थान गर्ने कुरा राम्रो हुन्छ। शनिबार र आइतबारमा चाहिँ सडक चाहिँ ज्यादै भिडभाड हुन्छ भने यदि सप्ताहन्तमा कसै मान्छेसँग बाचा छ भने त्यो बाचामा चाहिँ ढिला नहुने गरी डट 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 प्रस्थान गर्ने कुरा राम्रो हुन्छ भनेर भनेको छ। अब हेरौँ त के होला त। इल्चिक अलिक चाँडै, इत्तागा केही बेर पछि, इमी अगावै, खाकुम कहिलेकाहीँ। खाकुम भनेको कहिलेकाहीँ, यो इमी भनेको चाहिँ पहिला नै भन्छ। यो पहिला नै भनेको चाहिँ पूर्ण रूपमा चाहिँ पास्ट हो, यो भइसकेको छ, यसको कुनै पनि अस्तित्व छैन, तर अहिले आएर चाहिँ कुरा भइरहेको छ, तर यसको अस्तित्व कुनै पनि छैन। इमी भनेको चाहिँ पहिला नै भन्ने कुरा। इत्तागा भनेको केही बेर पछि, केही बेर पछि, इल्चिक भनेको अलिक चाँडै भन्ने कुरा। अब चाहिँ हामीले के होला त, अलिक चाँडै प्रस्थान गर्ने कुरा राम्रो हुन्छ, केही बेर पछि होइन, इमी पहिला नै होइन, खाकुम कहिलेकाहीँ भन्ने कुरा पनि होइन। इमी भन्यो भने उसले प्रस्थान गरी पनि सकेको छ, त्योसँग भेटी पनि सकेको छ भन्ने कुरा हो इमी भन्ने कुरा। खाकुम कहिलेकाहीँ भन्न मिल्दैन, केही बेर पछि भन्न पनि मिल्दैन। भने अब हेरौँ त, शनिबार र आइतबारमा चाहिँ सडक सधैँ भिडभाड हुन्छ। यदि सप्ताहन्तमा कसैसँग बाचा गर्नुभएको छ भने त्यो बाचाको समयमा ढिला नहुने गरी अलिक चाँडै प्रस्थान गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा आन्सर अब 1 नम्बर हुन जान्छ। ल अब चाहिँ 13 नम्बरलाई हेरौँ, 13 नम्बरले के भनेको छ भन्ने कुरा। 13 नम्बरमा चाहिँ हाम्रो मक्कना खाने अथवा मक्ता फोमेन खाइ हेऱ्यो भने मक्ता फोमेन भनेको चाहिँ खाइ हेऱ्यो भने भनेको, खाइ हेऱ्यो भने मक्ता फोमेन खाइ हेऱ्यो भने मक्तुन्जी भन्छ, खाएको भन्ने है, खाएको भन्ने, खाएको मक्तुन्जी खाएको, मक्को नासा खाएर, खाइसकेपछि अथवा चाहिँ खाएर भन्ने कुरा, मक्कना खाने अथवा। अब हेरौँ त खाने भए हेरौँ। अझै नन हिजो चाहिँ छिङ्गुदुल्गा साथीहरूसँग खाची सँगै छम्सिमुल दिउँसोको खानालाई डट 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 फारो थोसगने खासुङ्दा भन्छ, तुरुन्तै थोसगन लाइब्रेरीमा गए। अब हिजो साथीसँग सँगै दिउँसोको खानालाई डट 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 सिधै हामी लाइब्रेरीमा गयौँ भनेर भनेको छ। अब हेरौँ, खाने अथवा दिउँसोको खाना खाने अथवा अब यहाँनिर कुनै व्यायाम गरे कि अथवा अन्य कुरा गरे कि खाने अथवा भन्ने कुरा, त्योभन्दा एक्स्ट्रा कुरा खाने पनि गर्यो, त्यो सँगसँगै अन्य कुरा गरेको छ भने हामीले चाहिँ मक्कना खाने अथवा अर्को काम गरेको हुनु पर्यो। तर यहाँनिर के भनेको छ, खाने अथवा तुरुन्तै लाइब्रेरीमा गए भन्न मिल्दैन, यहाँनिर खाने अथवा भन्न मिलेन। खाइ हेऱ्यो भने भन्ने कुरा यो म्यान लागिसक्यो भने यो चाहिँ फ्युचरको कुरा हुनुपर्छ, फ्युचर हुनुपर्छ। यहाँनिर पास्टको कुरा छ, गयौँ यो भने गयौँ भन्न मिल्दैन। भने मक्तुन्जी खाएको, दिउँसोको खाना खाएको तुरुन्तै लाइब्रेरीमा गयौँ, मक्तुन्जी भन्न पनि यहाँनिर मिलेन। भने यहाँनिर मक्को नासा खाना खाएर गोनासा भन्ने कुरा चाहिँ एउटा काम सकिएपछि अर्को काम चाहिँ उत्पन्न हुने कुरालाई हामी गोनासा लाउँछौँ। यसो सँगसँगै अर्को आउँछ नाजुङे भन्ने कुरा। नाजुङे भनेको पछि हो, यो चाहिँ लङ पिरियडको लागि लाग्छ, लङ टाइमको लागि। लङ टाइम भनेको कस्तो भने पछि, म पछि नेपालमा फर्केपछि नेफारे थोरा के अरे नेपाल नाजुङे नेफारे थोरावास छागुन होइसारो मान्दुलको सिप्सुम्निदा भन्ने हामीले आफ्नो कुमलाई राखेका हुन्छौँ। नेपालमा फर्किआएर सानो कम्पनी खोल्ने सपना छ नाजुङे पछि भनेको पछि कहिले हो भन्ने कुरा थाहा छैन। पिरियड अफ टाइम भन्छ अथवा चाहिँ long time, period of time भन्ने कुरा अथवा चाहिँ लङ टाइम भन्ने कुरा चाहिँ हामी नाजुङे लाउँछौँ। त्यही बेलामा एउटा अगाडिको काम सकिएपछि तुरुन्तै पछाडिको काम उत्पन्न हुन्छ भने त्यतिखेर हामीले लाउँछौँ गुनासो। भन्यो भने हिजो साथीहरूसँगसँग खाना खाएपछि तुरुन्तै लाइब्रेरीमा गयौँ भन्ने कुरा अब चाहिँ आन्सर हुन जान्छ मक्को नासा खाना खाएपछि भन्ने कुरा। ल 4 नम्बर आन्सर यसको। अब 14 नम्बरलाई हेरौँ त। 14 नम्बरमा हाम्रो के भनेको छ भने छाङमुन भनेको चाहिँ झ्याल, अनि त्यसै गरी सोङफुङ्गी भन्छ है। सोङफुङ्गी भनेको चाहिँ यो भनेको हाम्रो तातो हावा फाल्ने फ्यान भन्छ है, तातो हावा फाल्ने फ्यान हो, तातो हावा फाल्ने फ्यान पंखा। त्यसै गरी सादारी भन्छ भर्याङ, अनि त्यसै गरी छुल्जा भन्छ इन्ची टेप। अब हेरौँ, थोजाङ छागबुल हाल्तेनन् भन्छ, रङ लगाउने काम गर्ने बेलामा छागब चाङ्गुल ह्वाङ्गी सिखे हाम्निदा भन्छ। कार्यस्थलमा चाहिँ ह्वाङ्गी सिखे हाम्निदा हावाको सञ्चार गर्नुपर्छ। हामीले रङ लगाउने काम गर्दाखेरि चाहिँ कार्यस्थलमा हावाको सञ्चार गर्नुपर्छ। खुरेस त्यसैले थोजाङ छागब भन्छ, त्यसैले रङ लगाउने काम मूल हागी जने भन्छ। रङ लगाउने काम गर्नु अघि उल्लुल यरया हामीलाई डट डट डटलाई चाहिँ खोल्नै पर्छ भन्छ। हावा सञ्चार गर्नको लागि हाम्रो अब भनेको चाहिँ के खोल्नु पर्छ भन्ने कुरालाई हेर्नुपर्छ।
हामी हावा सञ्चार गर्नको लागि हामी छुल्जा र सादारी भर्याङ भन्ने कुरा हावा सञ्चार गर्नको लागि खोल्ने कुरा यी दुईटा कुरा होइनन् भने यो दुईटालाई हामी काट्छौँ। अब सोङफुङ्गी र छाङमुन हेर्छौँ। अब सोङफुङ्गीले चाहिँ तातो हावा फालेर चाहिँ कुनै पनि हामी जस्तै चिसो कुराहरू रङ लगाइसकेपछि सुकाउनको लागि भने सोङफुङ्गी प्रयोग गर्छौँ, तर हावाको सञ्चार गर्नको लागि हामीले चाहिँ खोल्ने भनेको चाहिँ सोङफुङ्गीलाई एउटा त यल्दा भन्ने कुरा सोङफुङ्गीमा लाग्दैन है, थोल्लिँदा भन्ने कुरा लाग्छ, अथवा चाहिँ हामीले के भन्नु ख्यदा भन्ने कुरा लाग्छ, अन गर्नु भन्ने कुरा लाग्छ भन्यो भने झ्याललाई खोल्नै पर्छ भन्ने कुरा लाग्छ। आन्सर चाहिँ हाम्रो 1 नम्बर हुन्छ। रङ लगाउने काम गर्ने बेलामा कार्यस्थलको हावाको सञ्चार गर्नै पर्छ, त्यसैले रङ लगाउने काम गर्नु अघि झ्याल खोल्नै पर्छ भन्छ। झ्याल खोलेर हावाको सञ्चार हुन्छ, त्यसैले झ्याल खोल्नै पर्छ भन्ने कुरा आन्सर अब 1 नम्बर हुन जान्छ। 14को आन्सर 1 नम्बर। ल अब 15 नम्बरलाई हेरौँ। 15 नम्बरमा भन्छ थाउम खुरिमुल सुनसदेरो माछुसयो भनेको छ। दिएको चित्रलाई क्रमअनुसार मिलाउनुहोस् भन्छ। सुरुमा पाङ्गुल खुप्सुनिदा भन्छ, पाउरोटी पोल्ने भनेको पाउरोटी पोल्ने, सुरुमा चाहिँ पाउरोटी पोल्ने, त्यसपछि खिमबाबुल छारुम्निदा भन्छ, भातको रोल गरेको भातलाई हामीले चाहिँ काट्ने भन्छ, भात काट्ने, रोल गरेको भातलाई काट्ने, त्यसपछि पाङ्गुल मान्दुम्निदा पाउरोटी बनाउने, त्यसपछि पाङ्गुल फोजङ हाल्दा पाउरोटीलाई प्याकिङ गर्ने। अब यो कामलाई हेरौँ त। सुरुमा पाङ्गुल खुप्सुनिदा भन्छ, पाउरोटी पोल्ने भनेपछि यो बी नम्बरमा यो चाहिँ हामी यो भित्र राखेर चाहिँ पाउरोटी पोलिरहेको कुरा देख्न सकिन्छ बी नम्बर सुरुमा। त्यसपछि खिमबाबुल छारुम्निदा भन्छ, रोल गरेको भात भन्छ, रोल गरेको भातलाई चाहिँ काट्ने भनेपछि 1 नम्बर है, खिमपाप भनेपछि अब 1 नम्बरलाई यो भात काटिरहेको छ बिए। त्यसपछि के भन्छ पाङ्गुल मान्दुम्निदा पाउरोटी बनाउने भनेपछि यहाँनिर पाङ्गुल मान्दुम्निदा डी नम्बरमा डी है बिएडी। त्यसपछि पाङ्गुल फोजङ हाल्दा पाउरोटीलाई प्याकिङ गर्ने भनेपछि सी बिएडिसी भन्ने कुरा एउटा काम रहेको छ। यो बिएडिसी कतिमा छ त्यही आन्सर हुन्छ, एबिसिडी भएन, एबिडिसी भएन, बिएडिसी आन्सर 3 नम्बरमा, बिएसिडी पनि भएन भने अब यसको आन्सर रहेको छ 3 नम्बर। ल अब 16 नम्बरलाई हेरौँ त। 16ले के भन्छ? 16 भन्छ थाउम खुरुलीको मोसे थ्यान खुरिन्जी खुरुसिप्स्यो भनेको छ। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्छ। हेरौँ वन्दाने सेगुल ननन छागबुल यमसे गिरा फुरुमनिदा भन्छ। भनेको वन्दान भनेको कपडा हो, कपडामा चाहिँ सेगुल ननन रङ राख्ने छागबुल कामलाई चाहिँ यमसे गिरा फुरुमनिदा भन्छ। रङ लगाउने अथवा यमसेक भनेर बोलाउँछन्। मन्ज वन्दानुल सेचकागो सुरुमा चाहिँ कपडालाई पखालेर यम्न्योरुल सायोङेय भन्छ। यो यम्न्यो भने पनि कलर हो, यम्न्यो भनेको कलर, कलरलाई प्रयोग गरी वनानन सेगुरो चाहेको रङमा मुरुल थुरुम्निदा भन्छ, पानीलाई चाहिँ राख्छन् भनेको छ, चाहेको कलरलाई पानीमा राख्छन्। इहु यो पछि खन्जो वा थारिमजिरुल भन्छ, यो पछि सुकाउने र थारिमजिरुल भने चाहिँ आइरन लगाउने भनेको, थारिमजिरुल भनेको आइरन लगाउने। खन्छ मामुरी हाम्निदा भन्छ, आइरन लगाएर चाहिँ सकाइन्छ भन्छ। यो पछि सुकाउँछन् अथवा चाहिँ हामी आइरन लगाएर यो कामलाई चाहिँ सकाइन्छ। यी फाङबबुरो यो तरिकाद्वारा थायाङान सेक्साङ्ग्वा भन्छ, विभिन्न प्रकारका रङ र फेसनुल मान्दुलगो सुन्दा भन्छ, फेसनलाई बनाउन सकिन्छ भनेको छ। अब यो कुरालाई एकचोटि फेरि हेरौँ। कपडामा रङ राख्ने कामलाई यमसेक भनेर भन्छन्। सुरुमा चाहिँ कपडा पखालेर रङको प्रयोग गरी चाहेको रङमा पानीलाई राख्छन्। यसपछि सुकाउने र आइरन लगाउने कामबाट मामुरी हामीलाई सकाइन्छ। यो तरिकाद्वारा विभिन्न रङ र फेसनहरू बनाउन सकिन्छ भनेको छ। अब यो के हो यसको बारेमा हेरौँ। यमसेक ख्वाजङ थान्जम भन्छ, रङ लगाउने प्रक्रिया भने है, के रङ लगाउने प्रक्रियाको हामी प्रक्रिया भन्दा नि यो ख्वाजङ भनेको चाहिँ विषय भन्छ है, रङ लगाउने विषयको नराम्रो पक्ष भन्छ, यो नराम्रो पक्ष होइन। यम्न्यो छोङ्न्यु छाङजम भन्छ, रङको प्रकारको राम्रो पक्ष, रङ लगाउने प्रकारको राम्रो पक्ष होइन यो। वन्दान थार के अरे थारिम जिलबब भन्छ, कपडामा चाहिँ आइरन लगाउने तरिका भन्छ, कसरी आइरन लगाउने भन्ने कुरा सिकाएको छैन। यमसेक खागुङ छल्छ भन्छ, रङ प्रशोधनको क्रम भन्छ। हो, रङलाई चाहिँ कसरी लगाउने भन्ने प्रशोधनको एउटा क्रम हो। सुरुमा चाहिँ कपडामा पखाल्ने, त्यसपछि रङलाई चाहिँ प्रयोग गरी चाहेको कलरद्वारा पानी राख्ने, त्यसपछि सुकाउने भनेपछि यो एउटा क्रमको बारेमा दिएको हो भने आन्सर पनि हाम्रो हुन जान्छ 4 नम्बर, रङ प्रशोधन गर्ने बेलामा प्रयोग गर्ने एउटा क्रमको बारेमा हो। ल अब 17 देखि 18 नम्बरलाई हेरौँ त। 17 देखि 18 नम्बरमा के भनेको छ भनेपछि थाउम खुरुलिको नेयङ्गवा खाथुन गसुल खोरु सिप्सियो भनेको छ है। दिएको चाहिँ विषयलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। दिएको हरफलाई पढेर चाहिँ विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। हेरौँ अब हाङ्गुगेनन कोरियामा चाहिँ नाराए छुङ्युहान नारुल खिन्यम हागी उये भन्छ। नाराए भनेको देशको छुङ्युहान महत्त्वपूर्ण नारुल दिनलाई खिन्यम हागी उये स्मृति गर्नको निम्ति छङ्हान निर्धारण गरिएको खुक्क्याङिरी सुविधा भन्छ। यो खुक्क्याङिल भनेको राष्ट्रिय विधाहरू छन् भन्छ, राष्ट्रिय विधाहरू छन्। थेप्योजगिन मुख्य खुक्क्योङिरुल्लो भन्छ। राष्ट्रिय विधाको रूपमा सामिलजल स्वतन्त्रता आन्दोलन दिवस जुन चाहिँ हाम्रो 3 महिना 1 गते चाहिँ मनाइन्छ सामिलजल भन्ने कुरा। ख्वाङबोकचल स्वतन्त्रता आन्दोलन दिवस, यो स्वतन्त्र भएको दिन के अरे स्वतन्त्रता दिवस। खेछनजल स्थापना दिवस, कोरिया स्थापना भएको दिन। हाङ्गुलनाल कोरियन भाषा दिवस, कोरियन भाषा चाहिँ सिर्जना सेजोङ राजाले कोरियन भाषालाई सिर्जना गरेको दिन। थुङ्गी इसुमिदा आदि रहेका छन्। अब खुक्क्याङिलको रूपमा चाहिँ मुख्य के अरे हाम्रो राष्ट्रिय विधाको रूपमा स्वतन्त्रता आन्दोलन दिवस, स्वतन्त्र दिवस, स्थापना दिवस र कोरियन भाषा दिवसहरू छन्। खुक्क्याङिरेनन भन्छ राष्ट्रिय विधामा चाहिँ खिन्यम सिग्वा भनेको स्मृति कार्यक्रमहरू र यर हेङसादुरी भन्छ विभिन्न क्रियाकलापहरू यल्लिगो खोलेर खाजङेस भनेको चाहिँ खाजङ भनेको घर, घरमा चाहिँ थेगुक्की रुल भन्छ। थेगुक्की भनेको कोरियन राष्ट्रिय झन्डा भन्छ। कोरियन राष्ट्रिय झन्डालाई चाहिँ खेयाङ हाय भन्छ। खेयाङ हाय भनेको फहराई तुसुल हाम्के हाम्निदा भन्छ। फहराउने अर्थलाई चाहिँ हाम्के हाम्निदा सँगै गर्छन् भनेर भनेको छ। अब यो कुरा हेर्दाखेरि हाम्रो चाहिँ खुक्केङ्गिलको बारेमा दिएको छ। यो खुक्केङ्गिलको बारेमा एकचोटि फेरि सर हामी नेपाली हेरौँ, आन्सर पनि सजिलै मिल्न सक्छ। कोरियामा चाहिँ देशको महत्त्वपूर्ण स्मृति गर्नको निम्ति, देशका महत्त्वपूर्ण दिनहरूलाई स्मृति गर्नका निम्ति राष्ट्रिय विधाहरू छन् भन्छ। मुख्य राष्ट्रिय विधाको रूपमा स्वतन्त्रता आन्दोलन दिवस, स्वतन्त्रता दिवस, स्थापना दिवस, कोरियन भाषा दिवस आदिहरू रहेका छन्। राष्ट्रिय विधामा भने स्मृतिका कार्यक्रमहरू सँगै कार्यक्रमहरू खोलेर परिवार अथवा घरमा राष्ट्रिय झन्डालाई फहराउने अर्थ भने सँगै गर्छन् भनेर भनेको छ। यही आधारले हेरौँ अब। ल खुक्क्याङिरेनन खिन्यमसिगी यल्लिजी आन्सुम्निदा भन्छ। राष्ट्रिय स्मृतिका समारोहमा चाहिँ खिन्यमसिगी स्मृति समारोह यल्लिजी आन्सुम्निदा भन्छ, खोलिँदैनन् भन्छ। खुक्क्याङिलमा चाहिँ विशेष हाम्रो स्मृतिका समारोह खोलिन्छन् भनेर चाहिँ सञ्चालन हुन्छन् भनेर चाहिँ भनेको छ यहाँनिर भने अब यो भन्न मिल्दैन। हाङ्गुगे खुक्क्याङिरुन आजिक हाङ्गुलनालमान इसुमिदा भन्छ। कोरियाको राष्ट्रिय विधामा अहिलेसम्म कोरियन भाषा दिवस मात्रै छ भन्छ। चारवटा रहेका छन्। के के छन्? सामिलजल, ख्वाङबोकचल, खेछनजल, हाङ्गुलनाल रहेका छन् भने हाङ्गुलनाल मात्रै छ भन्न हामीले मिल्दैन भनेपछि 1 नम्बर 2 नम्बर पनि मिलेन। खुक्क्याङिरेनन थेगुकिरुल खेयाङ हाम्निदा भन्छ। राष्ट्रिय विधामा चाहिँ थेगुकिरुल कोरियन राष्ट्रिय झन्डालाई फहराउँछन् भनेको छ। हो, घरमा खाजङ्गेस थेगुकिरुल खेयाङ हाय तुसुल हाम्के हाम्निदा भन्छ।
घरमा राष्ट्रिय झन्डालाई फहराउँछन् भनेको छ। खुक्क्याङइलमा चाहिँ कोरियन राष्ट्रिय झन्डालाई फहराउँछन् भन्ने कुरा आन्सर पनि अब हाम्रो 3 नम्बर। खुक्क्याङइलुन मोदु खेइनी छङ्गानन नारिम्निदा भन्छ। खुक्क्याङइल चाहिँ सबै व्यक्तिले निर्धारण गरेको दिन हो भन्छ। व्यक्तिले निर्धारण गरेको दिन होइन कि यो भनेको चाहिँ देशले निर्धारण गरेको दिन हो। नाराय देशले चाहिँ महत्त्वपूर्ण दिनलाई स्मृति गर्नको रूपमा चाहिँ निर्धारण गरेको दिनलाई हामी खुक्क्याङइल भन्छौँ। एउटा व्यक्तिले हाम्रो चाहिँ राष्ट्रिय दिनको रूपमा चाहिँ निर्धारण गरेको कुरा होइन भन्ने बुझिसकेपछि 4 नम्बर पनि भएन। अब हाम्रो आन्सर भने 3 नम्बर। ल अब हामी 18 नम्बरलाई हेरौँ। 18 नम्बरले के भन्छ भन्ने कुरा। ल हाङ्गुगे सम्यु सानपगा भन्छ। कोरियाको कपडा उद्योग र फाङजिक भन्छ। फाङजिक सानप भने पनि कपडा उद्योग चाहिँ भन्छ है। सम्यु सानप भने टेक्सटाइल उद्योग र फाङजिक सानबुन कपडा उद्योग चाहिँ हाङ्गुक छन्जेङ भन्छ। कोरियाली युद्ध इहुपछि ख्याङ्जे छेगनुल भनेको आर्थिक पुनर्निर्माणको उयान निम्ति सानपवा सिगिए भन्छ। औद्योगिकरणको समयमा सिजाक थोय सुविधा सुरु भएको थियो भन्छ। कोरियाको टेक्सटाइल उद्योग र कपडा उद्योग चाहिँ कोरियाली युद्धपछि जुन कोरियाको चाहिँ हाम्रो जापानी उपनिवेशहरूको विरुद्ध लडेको युद्ध थियो, त्यो युद्धपछि चाहिँ आर्थिक पुनर्निर्माणको निम्ति भन्छ। जुन अब युद्ध भयो, युद्धमा केही क्षतिहरू पनि भयो, त्यो क्षतिहरूलाई अब हामीले चाहिँ पुनर्निर्माण गर्नु छ। पुनर्निर्माण गर्नको निम्ति सानो फवासिकी भनेको औद्योगिकरणको समयमा भन्छ पुनर्निर्माण गर्नको निम्ति धेरै उद्योगहरू धन्दाहरू खोल्न लागे। ती उद्योग धन्दाहरू खोल्ने क्रममा अथवा चाहिँ खोल्ने समयमा सिजाक थोया सुविधा सुरु भएको थियो भनेर भनेको छ। खु हुइए त्यो पछि छिसोक जगुरो भन्छ। नियमित रूपमा सङजाङ हायसुम्य भन्छ। नियमित रूपमा चाहिँ अब के भयो, वृद्धि हुँदै अथवा चाहिँ प्रवेश हुँदै यस्ता कुराहरू प्रवेश हुँदै यी छन्यन्देनन् भन्छ। 2000 सालमा इरुर पुगेर हाङ्गुगे सम्यु सानबे भन्छ। कोरियाको टेक्सटाइल कम्पनी टेक्सटाइल उद्योगको छमदान खिसुरी थोइप थोइमेन्स भन्छ। नयाँ प्रविधिहरू प्रवेश हुँदै खिनुङसङ भनेको चाहिँ कार्यात्मक भन्छ अथवा विशेष खालको कार्यात्मक भन्ने कुरा जसलाई हामी विशेष प्रकारको भन्छौँ। विशेष प्रकारको सम्युवा भन्छ कब टेक्सटाइल र खाथुन उस्तै खोफुम जिरे भनेको उच्च गुणस्तरको सोजेरुल सामग्रीहरू सेङ्सन हालसुइतगे थोया सुविधा भन्छ उत्पादन गर्न सक्ने भएको थियो भनेको छ। अब हेरौँ, त्यसपछि चाहिँ नियमित रूपमा चाहिँ विकास गर्दै गयो, त्यसपछि नियमित रूपमा वृद्धि गर्दै गयो र 2000 सालमा पुगेर चाहिँ कोरियाले टेक्सटाइलको उद्योगमा चाहिँ नयाँ प्रविधिहरू प्रवेश गराउँदै विशेष प्रकारको कपडा र उस्तै उच्च गुणस्तरको सामग्रीहरू उत्पादन गर्न सक्ने भयो। खु खेलगा अब त्यसको नतिजा कहिले आयो? 2022년 भन्छ। 2022 सालमा हाङ्गुगे कोरियाको सम्यु सानाबुन भन्छ टेक्सटाइलको उद्योग चाहिँ वाहक सम्युवा भन्छ। केमिकलजन्य कपडा अथवा रसायन कपडा र फेन्जिङमुन भनेको चाहिँ बुनेको कपडालाई छुङसिमरो केन्द्रबिन्दुको रूपमा सेगे सिजाङ छम्यु विश्व बजारको छम्युयुल हिस्साको अनुपात युगुइरुल छाजी हागे थोय सुविधा भन्छ छैटौँ नम्बर ओगेट्ने भएको थियो भनेको छ। अब हाम्रो यसलाई कसरी बुझौँ भने 2000 सालमा चाहिँ नयाँ केही आधुनिक प्रविधिहरू आएर ती आधुनिक प्रविधिलाई ल्याउँदै 2022 सालमा त्यसको नतिजा भने विश्वकै छैटौँ स्थानमा कपडा उत्पादन गर्ने राष्ट्र बन्यो भनेपछि 22 वर्षमा चाहिँ कोरियाले यत्रो छोटो समयमा नै कपडाको लागि पनि कपडा क्षेत्रको लागि विश्वको छैटौँ नम्बरमा हासिल गर्नु भनेको सानोतिनो विकास होइन। औद्योगिकरणको समयमा आर्थिक पुनर्निर्माणको निम्ति प्रयास गरेर अहिले चाहिँ यहाँसम्म पुगेको छ भन्ने कुरालाई यसले दर्शाउन खोजेको छ। यो कुरालाई एकचोटि फेरि हेरिहालौँ हामी। कोरियाको टेक्सटाइल उद्योग र कपडा उद्योग चाहिँ कोरियाली युद्धपछि आर्थिक पुनर्निर्माणको निम्ति औद्योगिकरणको समयमा सुरु भएको थियो। त्यसपछि भने निरन्तर रूपमा विकास गर्दै 2000 सालमा पुगेर कोरियाको टेक्सटाइल उद्योगको नयाँ प्रविधिहरू प्रवेश गर्दै विशेष प्रकारको कपडा टेक्सटाइल र उस्तै उच्च गुणस्तरको सामग्रीहरू उत्पादन गर्न सक्ने भएको थियो। त्यसको नतिजा भने 2022 सालमा कोरियाको टेक्सटाइल उद्योग चाहिँ रसायन कपडा र बुनेका कपडालाई केन्द्रबिन्दुको रूपमा विश्व बजारको हिस्साको अनुपात भने छैटौँ नम्बर ओगट्ने भएको थियो। हाम्रो लोकतन्त्र आएको चाहिँ 30 वर्षमा लोकतन्त्रै धराममा पुग्ने जस्तो भयो। कोरियाले चाहिँ 22 वर्षमा चाहिँ विश्वको छैटौँ नम्बरमा ल्यायो भने हाम्रो नेपाल र कोरियाको त कुरै छोडौँ है। त्यही भएर हामी कोरियातर्फ लागेका छौँ र नेपाल भने तल तल लागेको छ है। अब नेपालको स्थिति यस्तै छ। पक्कै पनि नेपाल पनि बन्नेछ, बनाउनु पर्छ हामीले, कोरिया मात्रै बनाएर भएन है। हाम्रो नेपाल पनि बिर्सिनु हुँदैन भन्ने कुरा यसले सिकाउँछ। ल, हाङ्गुगुन कोरिया चाहिँ खिनुङसङ सम्यु सेङसाने फिर्योहान खिसुरुल थोइ फाल एजाङिम्निदा भन्छ। कोरिया चाहिँ खिनुङसङ विशेष प्रकारको सम्यु सेङसाने भन्छ। टेक्सटाइल उत्पादनमा फिर्योहान आवश्यक खिसुरुल थोइ फाल एजाङिम्निदा भन्छ। प्रविधिहरूलाई चाहिँ प्रवेश गर्ने योजना हो भन्छ। होइन, यो चाहिँ 2000 सालमा चाहिँ प्रवेश गराइसकेर विभिन्न कपडाहरूलाई चाहिँ बनाइसकेको हो, अब गर्ने योजना होइन, भविष्यको योजना होइन। हाङ्गुगे वाक सम्युवा फ्यान्जिङ मुरुल सेगे सिजाङ छिन्सुरुल आप्थुगो सुम्निदा भन्छ। कोरियाको केमिकलजन्य कपडा र बुनेको कपडालाई विश्व बजारको छिन्छुरुल प्रवेशलाई चाहिँ आप्थुगो सुम्निदा भन्छ, प्रवेश गरिरहेको छ भन्छ। प्रवेश गरिरहेको छ होइन, यो चाहिँ प्रवेश गरिसकेर पनि विश्वको चाहिँ छैटौँ नम्बर स्थान हासिल गरेको छ भन्ने कुरा हो, भएन। हाङ्गुगे सम्यु सानबुन इछन न्यन्दे इछनकाजी इजनकाजी अर्यौमुल ख्यक्क सुम्निदा भन्छ। कोरियाको चाहिँ टेक्सटाइल उद्योग चाहिँ 2000 साल अघिसम्म अप्ठ्यारो भोगिरहेको थियो, अप्ठ्यारो भोगिरहेको छ भन्ने कुरा होइन। त्योभन्दा अगाडि चाहिँ के भनेको छ, विभिन्न कारण चाहिँ हाम्रो युद्ध थियो, त्यो युद्धको उसले अप्ठ्यारो भोगिरहेको भन्ने कुरा चाहिँ माथि उल्लेख छैन भने हामीले त्यसलाई लाउन पनि मिल्दैन। 4 नम्बर हेरौँ त, हाङ्गुगे सम्यु सानबुन कोरियाको चाहिँ टेक्सटाइल उद्योग चाहिँ हाङ्गुगे सानोपासिगिए सिजाक थोया सुम्निदा भन्छ। कोरियाको टेक्सटाइल उद्योग चाहिँ कोरियाको औद्योगिकरणको समयमा सुरु भएको थियो, आर्थिक पुनर्निर्माणको लागि औद्योगिकरणको समयमा सुरु भएको थियो भन्ने कुरा हाम्रो फर्स्ट लाइनमै छ। आन्सर पनि अब 4 नम्बर हुन जान्छ। 18को आन्सर 4। ल, अब हेरौँ हामी 19 र 20 नम्बरलाई। थाउम सलमाङ्गी आलमाजुन औरुल खोरु सुप्से भन्छ, दिएको औलाई मिल्ने कुरा छान्नुहोस् भन्छ। थोङबाल भन्छ ढडिया, याङमाङ्गी जाली तान्ने मेसिन, छिबदुङ भन्छ माछा लोभ्याउने बत्ती, थोरु भन्छ, थोरो भनेको है, थोरो भनेको सडक है। ल हेरौँ, अएस भन्छ माछा पालनमा मान्ने धेरै सायोङ हाम्निदा प्रयोग हुन्छ, माछा पालनमा धेरै प्रयोग हुन्छ। खुमुरुल जालीलाई खर भन्छ, जालीलाई खर ओल्लीगना भन्छ, जाली अड्काएर चाहिँ माथि तान्ने अथवा चाहिँ खन्साङ माङ्गेछ भन्छ। जुन निर्माण गरिएको चाहिँ जाली छ त्यो जालीमा खुमुरुल जालीलाई छुवा ओल्लिगी भन्छ, जालीलाई चाहिँ अड्काएर माथि तान्नको उयाय निम्ति सायोङ आनन प्रयोग गरिने खिगे निदा मेसिन हो भन्छ। माछा पालन क्षेत्रमा धेरै प्रयोग हुन्छ, जालीलाई चाहिँ अड्काएर चाहिँ माथि तान्ने अथवा चाहिँ जुन बनाएको जाली हुन्छ त्यो जालीबाट चाहिँ अड्डाएको जालीबाट त्यो जालीलाई चाहिँ माथि तान्नको निम्ति प्रयोग गरिने मेसिन हो। मुलगोगिरुल माछालाई छाबुल्ते सुन्निदा भन्छ, माछा समाउने बेला प्रयोग हुन्छ भनेपछि अब ढडिया भन्ने कुरा होइन, यो सिधै के हो, याङमाङ्गी भन्छ। जाली माथि तान्नको निम्ति प्रयोग गरिने उपकरणलाई हामी याङमाङ्गी भनेर भन्छौँ। छिबदुङ माछा लोभ्याउने बत्ती होइन, थोरो भन्ने कुरा सडक पनि होइन, पुल पनि होइन। आन्सर चाहिँ अब 2 नम्बर याङमाङ्गी जाली तान्ने मेसिन भन्ने कुरा। ल अब हामी हेरौँ 20 नम्बरमा। 20 नम्बरले के भनेको छ, खिरिना नोफिरुल छेनन्दे भन्छ है, देखेको छ कि छैन? खिरिना लम्बाइ अथवा नोफिरुल उचाइलाई छेनन्दे नाप्ने बेलामा सायोङ आनन प्रयोग गरिने थोगु इम्निदा औजार हो भन्छ।
लम्बाइ अथवा उचाइ नाप्ने बेला प्रयोग गर्ने औजार हो। खुम्सोगिना मेटल अथवा फुल्लास्टिक प्लास्टिक रो प्लास्टिकद्वारा थोइन भएको तिगा मिल्य भन्छ। ती भने बेल्टलाई चाहिँ माल्य भन्छ। बेल्टलाई अड्काएर प्लास्टिक अथवा चाहिँ हामी मेटलको बेल्टलाई चाहिँ अड्काई इसस अड्काएको भएर खिल्गे पोबा भन्छ। लामो गरी चाहिँ पोबा भन्छ। पोप्ता भने चाहिँ निकाल्ने है, लामो गरी निकाल्ने सुलसुसुन्दा भन्छ। प्रयोग गर्न सकिन्छ, निकाली प्रयोग गर्न सकिन्छ, उखेलेर प्रयोग गर्न सकिन्छ, लामोसँग चाहिँ हामीले तानेर प्रयोग गर्न सकिन्छ भनेको छ भने अब हेरौँ त यो के हो। लम्बाइ अथवा उचाइ नाप्ने बेला प्रयोग गर्ने यो भने चाहिँ सुजुङ्गी हो, यो लेबल हो है, यो लेबललाई चाहिँ प्रयोग गरिँदैन। आन्सर 2 नम्बर छुल्जा इन्च टेप भनेको हामी लम्बाइ अथवा उचाइ नाप्नको लागि प्रयोग गरिन्छ। प्लास्टिकबाट बनेको पनि हुन्छ र मेटलबाट बनेको हुन्छ। मेटलबाट जुन यो ती भन्ने कुरा बेल्ट बनेको छ त्यो बेल्टलाई हामीले लामो गरी पनि प्रयोग गर्न सकिन्छ। आन्सर 2 नम्बर। यो भनेको चाहिँ हाम्रो मुगेरुल छेल्ते भन्छ, तौल नाप्ने बेलामा प्रयोग गर्ने कुरा हो। यो भनेको चाहिँ खेसान हाल्ते हिसाब गर्ने बेला प्रयोग गर्ने खेसाङ्गी क्यालकुलेटर हो। अनि अब आन्सर रहेको छ 1 नम्बर है, यसको चाहिँ 2 नम्बर छुल्जा इन्ची टेप हो। अब भने लिसनिङ हेरौँ। लिसनिङको 21 नम्बरदेखि हेरौँ, 21देखि हेरौँ। अब 21मा के भन्छ भन्ने कुरालाई ल अब 21देखि सुनौँ त।
다음은 21번부터 22번까지 문제입니다. 들은 것을 고르십시오.
21번,
장치, 장치.
21 भन्छ। 21 नम्बरमा चाहिँ छाङछी भनेर भनेको छ। छाङछी भन्ने कुरा हाम्रो 4 नम्बर अप्सन, छाङछी भन्ने उपकरण। ल अब 22 नम्बर सुनौँ।
22번,
포장하다, 포장하다.
ल 22 नम्बरमा फोजाङ हादा भन्छ, प्याकिङ गर्नु भन्ने कुरा, फोजाङ हादा 2 नम्बर आन्सर। ल अनि हामी 23देखि 28 नम्बरमा हेरौँ त। 23देखि 28मा ल सुनौँ।
다음은 23번부터 28번까지는 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
23번,
쾌적하다, 쾌적하다.
खोइजा खादा भन्छ, अनुकूलित हुनु भनेको अनुकूल छ भन्ने कुरा। यो चाहिँ छुट्याएर कागजहरू छुट्याएर फालिरहेको छ, फरियादा भन्ने कुरा। यो चाहिँ सफा गरिरहेको छ, सरसफाइ गरिरहेको छ, अंशुआदा। खोजा खादा भनेको चाहिँ अनुकूलित हुनु भन्ने कुरा चाहिँ 3 नम्बर आन्सर, अनुकूलित छ, काम चाहिँ मजाले गरिरहेको छ, सबै कुरा मिलेको छ, अनुकूलित छ भन्ने कुरा। अब 4 नम्बरमा यो छङ्नी आगो सुन्दा व्यवस्थापन गरिरहेको छ भन्ने कुरा हो। अब यहाँनिर चाहिँ अनुकूलित भनेपछि 3 नम्बर आन्सर रहेको छ। अब 24 नम्बर सुनौँ।
24번,
작업장 청소 좀 해야겠어요.
그럼 저는 바닥을 닦을게요.
작업장 청소 좀 해야겠어요.
छागपचाङ छङ्सो चोम ह्यागेसो भन्छ, कार्यस्थलको सरसफाइ यसो गर्नुपर्छ।
그럼 저는 바닥을 닦을게요.
खुरम छनुल फादागुल थाकुल के हो, केटाले भन्छ त्यसो भए मैले चाहिँ भुइँलाई पुछ्ने छु भनेर भनेको छ भने अब चाहिँ आन्सर पनि हाम्रो रहेको छ 3 नम्बर, भुइँ पुछ्नु भन्ने कुरा आन्सर 3 नम्बर है। यो भने चाहिँ हाम्रो छक्चे आधा अथवा चाहिँ साथा भन्ने कुरा, थुपार्नु भन्ने कुरा, छक्चे आधा नभएर साथा है, थुपार्नु भन्ने कुरा। यो छाङमुनुल यल्ला भन्ने कुरा, यो चाहिँ हाम्रो के अरे फुल्ली आधा भन्ने कुरा, छुट्याएर फ्याँक्नु, फरिदा भन्ने कुरा, कागज फ्याँक्नु भन्ने कुरा। अब आन्सर चाहिँ हाम्रो 3 नम्बर थाकुल के हो भन्छ, फादागुल थाकुल के हो भन्ने कुरा, भुइँ पुछ्नु। अब हेरौँ त अर्को चाहिँ
25번,
조제 작업을 하러 가야겠네요. 조제 작업을 하러 가야겠네요.
छोजे छागबुल हार खाया गिन्ने हो भन्छ।
काठ तयार गर्ने काम गर्न जानुपर्ने छ नि त भनेर भनेको छ भने काठ तयार गर्नु भनेको चाहिँ 1 नम्बर आन्सर छोजे आधा भनेको काठलाई चाहिँ मिलाएर काट्नु, कतिवटा कसरी कसरी कुन कुन बनाउने हो भनेर त्यसलाई काटेर बनाउनु भन्ने कुरा 1 नम्बर। यो भने फलमो खादा हो, रुख काट्नु भन्ने कुरा छोजे आधा होइन। यो भने उन्जे आधा हो, ढुवानी गर्नु भन्ने कुरा। यो भने छिप्ची आधा हो, छिप्ची आधा भने सङ्कलन गर्नु भन्ने कुरा। अब आन्सर चाहिँ हाम्रो 1 नम्बर रहेको छ। 1 नम्बरमा भनेको हाम्रो छोजे आधा काठ तयार गर्नु भन्ने कुरा। र अब 26 नम्बरलाई हेरौँ। 26 नम्बरले के भन्छ?
26번.
그물을 수선하고 있어요. 그물을 수선하고 있어요.
खुमुरुल सुसन आगो इसयो भनेको छ। जालीलाई चाहिँ मर्मत गरिरहेको छु भन्छ। सुसन आगो इसयो भनेपछि आन्सर 2 नम्बर, जाली मर्मत गरिरहेको छु भन्ने कुरा आन्सर अथवा बनाइरहेको छु भन्ने कुरा। यो जाली तानिरहेको छ माछा समाउने कुरा, यो पखालिरहेको छ, यो चाहिँ जाली उठाइरहेको छ भनेपछि आन्सर 2 नम्बर है। र अब चाहिँ 27 नम्बरलाई हेरौँ त।
27번. 음식물을 먹지 마십시오. 음식물을 먹지 마십시오.
उम्सिङ मुरुल मक्ची मासिप्सियो भन्छ। खाद्य पदार्थहरूलाई चाहिँ नखानुहोस् भनेको छ। खाद्य पदार्थ खान निषेध छ, नखानुहोस् भनेपछि अब यो भने चाहिँ छुछा हाजी मासेयो, पार्किङ नगर्नुहोस्। यो भने चाहिँ थाम्बेरुल फ्युजी मासेयो, चुरोट नपिउनुहोस्। यो भनेको साजिनुल चिक्ची मासेयो, फोटो नखिच्नुहोस्। यो भनेको हाम्रो उम्सिङ मुरुल मक्ची मासेयो भन्छ। खाद्य पदार्थहरू चाहिँ खाद्य तथा पेय पदार्थ नखानुहोस् भन्ने कुरा। अब यहाँनिर 28 नम्बरमा रहेको छ। 28 नम्बरलाई हेरौँ त।
28번. 무슨 운동을 좋아하세요?
저는 농구를 좋아해요. 그래서 학교 운동장에서 자주 농구 연습을 해요.
무슨 운동을 좋아하세요?
मुसुन उन्दोङुल छुवासेयो भन्छ। कस्तो खेल मन पराउनुहुन्छ भनेको छ।
저는 농구를 좋아해요.
छनुन नङ्गुरुल छुवायो, म बास्केटबललाई मन पराउँछु।
그래서 학교 운동장에서 자주 농구 연습을 해요.
खुरेस हाक्यो उन्दोङजाङ एस छुक्कु यान सुपुलेयो भन्छ। त्यसैले चाहिँ म प्राय गरेर चाहिँ विद्यालयको चाहिँ खेल मैदानमा फुटबल के अरे बास्केटबल प्रतियोगिताको चाहिँ प्र्याक्टिस गर्छु भनेको छ। बास्केटबलको प्रस्तुति के अरे हामी अगाडि नै तयार गर्छौँ भन्ने कुरा है, तयारी गर्छौँ भन्ने कुरा 2 नम्बर। ल अब अनि हामी मिचुल सेनलाई हेरौँ। मिचुलको 29 नम्बरदेखि हेरौँ त।
물음에 알맞은 대답을 고르십시오.
प्रश्नमा अति मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ, हेरौँ।
29번.
모니카 씨, 저녁에 같이 학원에 다닐래요? 모니카 씨, 저녁에 같이 학원에 다닐래요?
मोनिखासी खाच्ची छनेगे हागने थानिल्लेयो भन्छ। मोनिकाजी सँगै चाहिँ इन्स्टिच्युटमा जाने हो, साँझ सँगै इन्स्टिच्युटमा जाने हो भनेर सोधेको छ। अब जवाब सुनौ।
1,
수업은 저녁 7시에 시작돼요. 수업은 저녁 7시에 시작돼요.
सोबुन छन्यक इल्गोप सिए सिजाक थोयो भन्छ। क्लास चाहिँ साँझको 7 बजे चाहिँ सुरु हुन्छ भनेको छ। अब यो क्लास सुरु हुने कुरा होइन, साँझसँगै जाने हो, इन्स्टिच्युटमा साँझसँगै आउने जाने गर्ने हो भनेर सोधेको छ, मिलेन।
2,
저녁에는 학원에 가기 어려워요.
छन्यगेनन हागने खागी अर्यो भन्छ। साँझमा चाहिँ के अरे इन्स्टिच्युटमा जान अलिकति अप्ठ्यारो छ भनेपछि आन्सर पनि 2 नम्बर। जाने हो भन्यो भने होइन, साँझमा चाहिँ मलाई हस्टेलमा के अरे इन्स्टिच्युटमा जान अप्ठ्यारो छ भनेपछि आन्सर 2 नम्बर। 3 र 4 किन भएन भन्ने कुरा हेरौँ।
저녁에는 학원에 가기 어려워요.
3,
어제 저녁에 학원에서 만났어요.
어제 저녁에 학원에서 만났어요.
अझै छन्नगे हागवनेस मान्नासयो भन्छ, हिजो साँझमा इन्स्टिट्युटमा भेटे भनेको छ। यो पनि मिल्दैन, अब प्रश्नसँग मिल्ने कुरा भएन।
4,
저는 매일 예습하고 복습해요. 저는 매일 예습하고 복습해요.
छनुन मेल यसुफागो फोक्सुबेयो भन्छ, म प्रत्येक दिन तयारी गर्दै पुनः पढ्छु भन्छ, पुनः रिपिट गर्छु भनेको छ भने अब चाहिँ यो भन्न मिल्दैन, इन्स्टिट्युटमा जाने हो भन्यो भने आन्सर चाहिँ 2 नम्बर है। यो चाहिँ बत्ती गएको छ, केही भएन। ल
30번,
저기 언수 씨하고 이야기하고 있는 사람이 누구예요? 저기 언수 씨하고 이야기하고 있는
छगी अंशुसी हागो यागी हागो इनन भन्छ, ऊ त्यहाँ चाहिँ अंशुजीसँग कुरा गरिरहेको
사람이 누구예요?
सारामी नुबेयो मान्छेको, ऊ त्यहाँ अंशुजीसँग कुरा गरिरहेको मान्छे को भनेर सोधेको छ।
1,
제가 이야기할 거예요. 제가 이야기할 거예요.
छेगा यागी हाल्कयो भन्छ, मैले कुराकानी गर्नेछु भन्छ। अब मैले कुराकानी गर्नेछु भन्दाखेरि 30 नम्बरको कुरा है, हामीले चाहिँ यसको आन्सर चाहिँ 2 नम्बर। 29 को चाहिँ 30 नम्बरको कुरा चाहिँ मैले कुराकानी गर्नेछु भन्छ। अब मैले कुराकानी गर्नेछु भन्न मिल्दैन। अब
2,
저기 있는 사람이 지수 씨예요. 저기 있는 사람이 지수 씨예요.
छगी इन्नुन सारामी छिसुसियो भन्छ, ऊ त्यहाँ भएको मान्छे चाहिँ छिसुजी हो। अब उसले के भनेको छ भने अंशुजीसँग कुरा गरिरहेको मान्छे को हो भनेको छ भने फेरि ऊ त्यहाँ भएको मान्छे चाहिँ त्यो हो भन्न चाहिँ मिल्दैन है, किनभने उसले सोधेको छ कि त्यहाँ भएको मान्छे को हो भन्यो भने हामीले पनि ऊ त्यहाँ भएको होइन कि त्यो मान्छेसँग कुराकानी गरिरहेको मान्छेको परिचय जनाउनु छ भने ऊ त्यहाँ भएको मान्छे चाहिँ यो हो भनेर भन्न मिल्दैन। अब अर्को हेरौँ।
3,
베트남 사람을 만난 적이 있어요. 베트남 사람을 만난 적이 있어요.
फेथुनाम सारामुल मान्नान्जगी सुन्दा भन्छ, भियतनामको मान्छेलाई भेटेको अनुभव छ भन्ने कुरा मिल्दैन।
4,
네팔에서 온 비구람 씨예요. 네팔에서 온 비구람 씨예요.
नेपारेस हुन् फिगुरामसी हो भन्छ, नेपालदेखि आयो चाहिँ विक्रमजी हो भन्यो भने आन्सर पनि 2 नम्बर, किनभने हामीले चाहिँ सही विकल्प हेर्नुपर्छ। उसले चाहिँ ऊ त्यहाँ हाम्रो छिसु के अरे अंशुसीसँग कुराकानी गरिरहेको मान्छे को हो भन्यो भने नेपालबाट आएको चाहिँ विक्रमजी हो भन्यो भने आन्सर पनि त्यही हुन्छ। ऊ त्यहाँ भएको मान्छे चाहिँ छिसु हो, ऊ त्यहाँ भएको मान्छे उसले सोधेको छ भने सोधेको प्रश्नसँग चाहिँ सही भने हाम्रो बेस्ट जवाब भने 4 नम्बर मिल्छ भने ती 2 नम्बर भनेको चाहिँ यदि 4 नम्बर थिएन भने 4 नम्बरमा अन्य कुनै अप्सन थियो भने चाहिँ हाम्रो 2 नम्बर पनि मिल्थ्यो, तर चाहिँ यो 2 नम्बरभन्दा बेस्ट अप्सन भनेको हाम्रो 4 नम्बर रहेको छ भने आन्सर पनि 4 नम्बर नै हुन्छ। अनि अब भने हामी 31 नम्बरमा जाऊँ। 31 नम्बरले के भन्छ भन्ने कुरा हेरेर यसको आन्सर चाहिँ 4 है, 30 को आन्सर 4। ल अब भने हामी 30 देखि 31 देखि अगाडि हेरौँ त। ल
네팔에서 온 비구람 씨예요.
ल 31 नम्बरलाई हेरौँ अब।
31번,
부모님께 얼마나 자주 편지를 써요? 부모님께 얼마나 자주 편지를 써요?
부모님께 얼마나 자주 편지를 써요 भन्छ। अभिभावकलाई चाहिँ तपाईँ चाहिँ के कति चाहिँ प्राय गरेर चाहिँ चिठी लेख्नुहुन्छ र भनेर सोधेको छ। अब भने हामी यसको जवाब सुनौँ।
1,
부모님 생각날 때마다 써요. 부모님 생각날 때마다 써요.
부모님 생각날 때마다 써요 भन्छ। अभिभावकको याद आएको बेला अथवा सम्झना आएको बेला चाहिँ प्राय लेख्छु भन्ने कुरा। आन्सर पनि अब हाम्रो चाहिँ 1 नम्बर नै हुने भयो। अब 2 नम्बर सुनौँ, 2 किन भएन भन्ने कुरा सुनौँ।
2,
한 달에 2번 보세요. 한 달에 두 번 보세요.
हान्दारे थुबन फोस्यो भन्छ। एक महिनामा दुई पटक हेर्नुहोस् भनेको छ। अब यहाँनिर चिठी चाहिँ प्राय लेख्नुहुन्छ भन्यो भने हजुर लेख्छु भन्ने कुरा हुन्छ। यो एक पटकमा चाहिँ एक महिनामा दुई पटक हेर्नुहोस् भन्ने कुरा मिल्दैन।
3,
부모님과 자주 여행을 가요. 부모님과 자주 여행을 가요.
हुमोनिमग्वा छाजु याइङुल खायो भन्छ। अभिभावकसँग चाहिँ प्राय भ्रमणमा जान्छु भन्ने कुरा मिलेन।
4,
한 달에 한 번 만나요. 한 달에 한 번 만나요.
हान्दारे हानबन मान्नायो भन्छ। एक महिनामा एक पटक भेट्छौँ। यो भेट्ने कुरा होइन कि चिठी लेख्ने कुरा हो भने 3 नम्बर नि भएन, 4 नम्बर नि भएन, 2 नि भएन, आन्सर रहेको छ 1 नम्बर। 31 को आन्सर 1 नम्बर। 32लाई हेरौँ अब।
32번,
오늘 납품할 상품은 모두 준비됐지요? 오늘 납품할 상품은
ओनुल नाफुमान साङफुमुल भन्छ। आज चाहिँ हाम्रो डेलिभरी गर्ने सामान
모두 준비됐지요?
मोदु छुनबी थोचियो भन्छ। सबै तयार भयो है, आज हामीले पठाउनु पर्ने सामान सबै तयार भयो है भन्ने क्वेसन छ। यो क्वेसनमा सुनौँ अब।
1,
아니요. 검수는 끝났지만 배송 트럭은 내일 도착해요. 아니요. 검수는 끝났지만
अनि यो खमसुनुन कुन्नाचिमान भन्छ। होइन, परीक्षण चाहिँ चेक भए तापनि
배송 트럭은 내일 도착해요.
फेसोङ थुरगुन नेइल थोचाकेको भन्छ। हामीले पठाउनु पर्ने ट्रक चाहिँ भोलि पुग्नेछ भन्छ। अब चाहिँ डेलिभरीको ट्रक जुन छ ऊ भोलि पुग्नेछ। अब यहाँबाट सामान तयार गर्नुपर्ने सामान सबै तयार भयो है भन्यो भने यो चाहिँ भोलि ट्रक पुग्नेछ भन्ने कुरा मिल्दैन। हामीले चाहिँ प्रश्न जे सोधेको छ त्यहीसँग सम्बन्धित आन्सर दिनुपर्ने हुन्छ।
2,
아니요. 상품 준비는 모두 끝나서 바로 출고할 수 있어요. 아니요. 상품 준비는
अनि यो साङफुम छुनबिनन होइन, सामानको तयारी चाहिँ सबै सकिएर
모두 끝나서 바로 출고할 수 있어요.
फारो छुल्को हाल्सिसक्यो भन्छ। तुरुन्तै सामान पठाउन सकिन्छ। फेरि होइन भनेको छ, होइन भनेर चाहिँ सबै तयारी सकिसक्यो सामान अब पठाउन सकिन्छ भन्न मिल्दैन। कि त हो भनेको भए पछाडि त्यो भन्ने मिल्छ, पहिला नै आनियो भनिसक्यो भने अब यो मिलेन।
3,
네. 포장 작업이 아직 끝나지 않아서 더 준비해야 해요. 네. 포장 작업이 아직 끝나지 않아서
आनियो भन्छ ने हजुर फोजाङ छागबुल आजी कुन्नाची आनास भन्छ। प्याकिङको काम चाहिँ अहिलेसम्म नसकिएको भएर
더 준비해야 해요.
थ छुनबे आयो अझै तयार गर्नुपर्छ भनेको छ। हजुर भनिसकेपछि तयार भएको छैन भन्छ। उसले चाहिँ प्याकिङ चाहिँ गर्नुपर्ने कुरा ने भनिसकेपछि तयार भइसकेको छ भन्ने जवाब दिन्छ। उसले चाहिँ हामीले प्याकिङको काम चाहिँ गरिसकेका छैनौँ भनेको छ। यो सकेका छैनौँ अथवा चाहिँ गरिएको छैन भन्यो भने यो आन्सर लाउन मिल्दैन।
4,
네. 이쪽에 있는 물건들이
ने यी चोगे इन्नन मुलगन्दुरी हजुर योतिर चाहिँ अथवा यतातिर भएको सामानहरू चाहिँ
오늘 출하할 상품입니다.
ओनुल छुराहान साङफुमिदा भन्छ। आज चाहिँ हामीले पठाउने सामान हो। ओनुल छुराहाल साङफुमिदा आज पठाउने सामान हो। तयारी सबै सकिसकेको छ। अब यो सामान भनेको आज पठाउने सामान हो भन्यो भने आन्सर पनि हाम्रो हुन जान्छ 4 नम्बर। 32 को आन्सर 4 नम्बर है। ल 32 को आन्सर 4। अब हामी 33 नम्बरलाई हेरौँ त।
33번,
배송하는데 얼마나 걸릴까요? 배송하는데 얼마나 걸릴까요?
फेसङ आनन्दे सामान चाहिँ पठाउनु पर्ने थियो तर कति समय लाग्ला भनेर प्रश्न गरेको छ। सुनौँ अब।
1,
특급으로 보내면 내일 도착합니다. 특급으로 보내면
थुक्कुबुरो फोनेम्यान भन्छ है। दूर त लाग्दा पठाउने हो भने
내일 도착합니다.
नेइल थोसा खाम्निदा भोलि पुग्छ भनेको छ। हो, सामान चाहिँ पठाउनु पर्छ, कति समय लाग्ला भनेको खल्लिदा भने समय लाग्नु हो भने कति समय लाग्ला भनेको चाहिँ अब चाहिँ आज द्रुत हुलाकद्वारा पठायो भने भोलि पुग्नेछ भनेपछि आन्सर 1 नम्बर नै। अब किन नभएन अरू सुनौँ।
2,
네, 배송비가 조금 더 비쌉니다. 네, 배송비가
ने फेसङ फिगा भन्छ, हजुर पठाउने सामानको शुल्क चाहिँ
조금 더 비쌉니다.
छोगुम थ फिसामनिदा भन्छ, अलिकति महँगो जस्तो छ भनेको छ, अलिकति महँगो छ भनेको छ, यो मिल्दैन।
3,
저쪽에서 포장지를 살 수 있어요. 저쪽에서 포장지를 살 수 있어요.
छ चोगेस फोजाङजिरुल सालसुइसयो भन्छ, ऊ त्यहाँदेखि हामीले प्याकिङको जुन प्याकिङ गर्ने फर्म हुन्छ त्यो प्याकिङको फर्मलाई चाहिँ हामीले किन्न सक्छौँ भन्छ। प्याकिङको कागज भन्ने कुरा अथवा कार्टुन भन्छ, फोजाङजी भने प्याकिङको कार्टुनलाई चाहिँ किन्न सकिन्छ भन्छ। त्यो प्याकिङको कार्टुन किन्ने कुरा होइन यहाँनिर, कहिले पुग्छ, मैले चाहिँ सामान चाहिँ पठाउने थियो, कसरी पठाउने हो भनेको छ।
4,
저울에 올려야 무게를 잴 수 있어요. 저울에 올려야 무게를 잴 수 있어요.
छौरे ओल्ल्याया तल तराजुको माथि राख्यो भने मात्रै तराजु के अरे मुगेरुल छेल्सु इसयो भन्छ, तललाई चाहिँ नाप्न सकिन्छ। तराजुको माथि राख्यो भने मात्रै तल नाप्न सकिन्छ। यो तल नाप्ने कुरा पनि होइन भने अब आन्सर चाहिँ हाम्रो 1 नम्बर हुन्छ। हामीले द्रुत हुलाकद्वारा पठायो भने भोलि पुग्छ भन्ने कुरा। ल अब चाहिँ 34 नम्बर सुनौँ।
34번,
오늘 시간이 있어요? 오늘 시간이 있어요?
ओनुल सिगानी इसयो, आज समय छ भन्ने प्रश्न छ। अब सुनौँ।
1,
아니요. 시간이 없어요. 아니요. 시간이 없어요.
1 नम्बरमा भन्छ आनियो सिगानी अप्सयो, होइन समय छैन, आज समय छ, होइन समय छैन। आन्सर पनि 1 नम्बर।
2,
네, 시간이에요. 네, 시간이에요.
ने सिगानी यही हो भन्छ, हजुर समय हो, आज समय छ भन्यो भने हजुर समय हो भन्न मिल्दैन।
3,
네, 시간이 길어요. 네, 시간이 길어요.
ने सिगानी खिरयो, हजुर समय लामो छ, त्यो भनी भन्न मिल्दैन।
4,
아니요, 시간이 많아요. 아니요, 시간이 많아요.
आनियो सिगानी मानायो, होइन समय धेरै छ। प्रश्नले के भनेको छ, आज समय छ भनेको छ भने हो आज समय छ भन्नुपर्छ, होइन समय छ भन्न मिल्दैन। आन्सर अब 1 नम्बर। 35 नम्बरलाई सुनौँ। 35ले के भन्छ,
35번,
김민수 씨 좀 바꿔주세요. 김민수 씨 좀 바꿔주세요.
खिममिन्सु सी चोम फाक्को जुस्यो भन्छ। खिममिन्सु सीलाई चाहिँ यसो परिवर्तन गरिदिनुहोस् त, यसो फोन दिनुहोस् त भनेको। अब सुनौँ।
1,
만나서 반가워요. 만나서 반가워요.
मान्नास फान्गा भयो, भेटेर खुसी लाग्यो। खिम्सु सीलाई फोन दिनुहोस् भन्यो भने भेटेर खुसी लाग्यो भन्न मिल्दैन।
2,
다음에 올게요. 다음에 올게요.
ठाउँमै उल्केयो, पछि आउनेछु भन्न मिल्दैन।
3,
잘 다녀오세요. 잘 다녀오세요.
छाल थान्ने ओस्यो भन्छ, राम्रोसँग गइआउनुहोस् भन्न मिल्दैन।
4,
잠깐만 기다리세요. 잠깐만 기다리세요.
छामकानमान खिदारिसियो, एकैछिन पर्खनुहोस् भन्ने कुरा। आन्सर पनि 4 नम्बर। 35को आन्सर 4 है। ल 36 नम्बरलाई हेरौँ। 36ले के भन्छ,
36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번,
수박 얼마예요?
두 통에 4,000원입니다.
수박 얼마예요?
सुबाक अल्मायो खरबुजाको कति हो भनेको छ।
두 통에 4,000원입니다.
थु थोङे साछन वनिम्निदा भन्छ, दुईटाको चाहिँ 4000 हो भनेको छ। अब चाहिँ दुईटाको 4000 भन्ने कुरा हेरौँ त। यहाँनिर चाहिँ खरबुजा छ, एउटाको चाहिँ 2500 रहेको छ। पहिलो चाहिँ एउटाको 2500 छ भने यो भएन। अनि दोस्रोमा हेरौँ त, दोस्रोमा खरबुजाको सङ्ख्या चाहिँ 3 रहेको छ, तर 3 को मूल्य भने छिलछन रहेको छ, छिलछन छ भने अब यो मिलेन। अब 4मा हेरौँ त, सुबाक 3मा है खरबुजा चाहिँ 2 थोङ छ है, यी थोङ छ, अनि हाम्रो चाहिँ मूल्य चाहिँ साछन छ भने आन्सर पनि 3 नम्बर साछन भन्ने कुरा। 4000 छ, दुईवटा छ भने दुईटाको 4000 भनेको छ। यङसुजुङ बिलमा खरबुजा एउटा छ, एउटाको फेरि 2000 छ भने उसले के भनेको छ भने दुईटाको दुई छ 4000 हो भन्यो भने आन्सर 3 नम्बर है, दुईटाको 4000 भन्ने कुरा। ल 37 नम्बर, 37 नम्बरलाई हेरौँ।
37번.
이 물뿌리개 한 개에 얼마입니까?
한 개 2,000원입니다.
아, 그래요. 그러면 5개 주세요. 이 물뿌리개 한 개에 얼마입니까?
한
यी मुलपुर्गे हानगे अल्मा एम्निका भन्छ, यो हजारीको एउटाको कति हो भनेर भनेको छ। अब सुनौँ कति भन्छ।
개 2,000원입니다.
हानगे यी छन् वनिम्निदा भन्छ, एउटाको 2000 हो भनेर भनेको छ।
아, 그래요. 그러면 5개 주세요.
आ खुरे हो खुरम्यान थासतके छियो भन्छ। ए त्यस्तो पो हो, त्यसो भए चाहिँ 5वटा दिनुहोस् भन्छ। अब भने एउटाको 2000 हो भन्यो भने अब 5वटा दिनुहोस् भनेपछि त्यसै आधारले हेर्नुपर्छ। सुर्याङ मात्रा चाहिँ 5वटा रहेको छ, मूलपुर्गे 5वटा छ भने एउटाको 2 भन्यो भने 5 इन्टु 2 गर्दा 10 नै हुन्छ, 10,000 भन्ने कुरा आन्सर पनि हाम्रो के हुन्छ 1 नम्बर नै। मूल्य 10,000, 5वटाको मूल्य 10,000, आन्सर 1 नम्बर। अनि यहाँनिर मूलपुर्गे भन्छ, मूलपुर्गे 4वटा दिनुहोस् भनेको छैन, उसले 5वटा भनेको छ भने 4 भन्ने कुरा हुँदैन, 4 8,000को कुरा पनि होइन। अनि यहाँनिर मूलपुर्गे हजारी 6वटाको कुराकानी छैन, 6वटाको 12,000 त हुन्छ, तर यहाँ 6वटा भनेको छैन, 5वटा मात्रै भनेको छ भने मिलेन। सुर्याङ मात्रा एउटाको चाहिँ 2000 भनेको छ, एउटाको 2000 हो, तर किनेको उसले कति हो, किनेको उसले 5वटा हो, 5वटाको 10,000 भन्ने कुरा आन्सर भने हाम्रो 1 नम्बर। ल आन्सर 1 नम्बर है। अब भने हामी 38 देखि 40 मा हेरौँ त। 38 देखि 40 मा भने हाम्रो के भनेको छ भन्दाखेरि साङछुरुल सिच्ची आङ्खो खुन्याङ थुअ सुम्निदा भन्छ। के अरे हाम्रो सुरुमा यसलाई हेरौँ, नामजगा छिजखान भन्छ। केटाले छिजखान यजाए छाल्मो थोइन हेङदोङ मुन मोह सुम्निका भन्छ। ए केटाले भनेको जुन केटीको गल्ती क्रियाकलाप के हो भनेर चाहिँ केटाले जुन भनिरहेको छ, निर्धारण गरिरहेको छ, त्यो केटीको गल्तीका क्रियाकलाप के हो भनेको छ। सागलाई चाहिँ सिच्ची आङ्खो खुन्याङ थोर्स, सागलाई चाहिँ नधोएर नै त्यस्तै राखेको हो कि साङचुरुल ओलपारुगे फोगन हे के अरे फोगन हाजियाना छ, स्याउलाई चाहिँ सही गरी स्टोर नगरेको, साङचुरुल फेदाल फाच्ची आङ्खो नोछस सुम्निदा, सागलाई अथवा साङछुलाई चाहिँ फेदाल फाच्ची आङ्खो डेलिभरी प्राप्त नगरेर नोछस सुम्निदा भनेको चाहिँ छुटाएको छ। साङछुरुल सागलाई चाहिँ नेङजाङ्गोए फ्रिजमा नची आना सुम्निदा राखेको छैन भन्छ। अब सुनौँ त के कारणले हो भन्ने कुरा।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
오전에 배달된 상추는 어디에 있어요?
씻어서 바구니에 담아 냉장고에 넣어두었습니다.
씻은 상추는 밀폐 용기에 담아서 보관해야 돼요.
몰랐습니다. 다음부터 주의하겠습니다.
오전에 배달된 상추는 어디에 있어요?
오전에 배달된 상추는 어디에 있어요 भन्छ। बिहानमा चाहिँ डेलिभरी भएको साग चाहिँ कहाँ छ भनेर सोधेको छ।
씻어서 바구니에 담아
씻어서 바구니에 담아 भन्छ। पखालेर चाहिँ टोकरीमा राखी
냉장고에 넣어두었습니다.
냉장고에 넣어두었습니다 भन्छ। फ्रिजमा राखेको छु।
씻은 상추는
씻은 상추는 पखालेको साग चाहिँ
밀폐 용기에 담아서
밀폐 용기에 담아서 भन्छ। खाली अथवा चाहिँ खाली बोतलमा, खाली ठाउँमा, हावारहित भाँडोमा चाहिँ खामास बेरेर
보관해야 돼요.
फोगानया थियो, स्टोर गर्नुपर्छ।
몰랐습니다. 다음부터 주의하겠습니다.
몰랐습니다. 다음부터 주의하겠습니다 भन्छ। थाहा थिएन, अर्को चोटिदेखि चाहिँ होसियार हुनेछु भनेको छ। अब गल्ती के गरेको छ? सागलाई चाहिँ नपखालेर यत्तिकै राखेको छ भन्ने कुरा होइन, साग पखालेको छ। 상추를 올바르게 보관하지 않아서 साउल के अरे सागलाई भने सही तरिकाले स्टोर गरिराखेको छैन हो। यसले चाहिँ सही तरिकाले स्टोर गरिराखेको छैन भने आन्सर पनि 2 नम्बर हो। सही तरिकाले स्टोर गरिराखेको भए के हुन्थ्यो, उसले मिल्फे योङ्गीमा राख्थ्यो। 상추를 배달받지 않고 놓쳤습니다 भन्छ। आइसकेको छ सामान, छुटेको छैन। 상추를 냉장고에 के अरे 넣지 않아서 भन्छ, फ्रिजमै राखेको छ तर भने टोकरीमा राखेर छ। अब आन्सर 2 नम्बर। अब हामी 39 नम्बरलाई हेरौँ। 39ले के भन्छ? 39मा भनेको छ 여자에 대한 설명으로 맞는 것을 고르십시오 भन्छ। केटीको बारेमा व्याख्यामा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 날마다 오전 7시에 일어납니다। दिनै पछि बिहानको 7 बजे उठ्छ। 컴퓨터 만드는 일을 하고 있습니다। कम्प्युटर बनाउने काम गरिरहेको छ। 오전 7시까지 회사에 출근해야 합니다। बिहान 7 बजेसम्म कम्पनीमा प्रस्थान गर्नै पर्छ। 출근 전에 학원에서 काममा प्रस्थान गर्नु अघि इन्स्टिच्युटमा 컴퓨터를 배웁니다। कम्प्युटर सिक्छ। अब सुनौँ।
39번.
아침에 몇 시에 일어나세요?
6시에 일어나요.
그렇게 일찍요? 회사에 일찍 출근해야 해요?
아니요. 출근 시간은 9시인데 오전 7시부터 8시 반까지 학원에서 컴퓨터를 배우거든요.
아침에 몇 시에 일어나세요?
아침에 몇 시에 일어나세요 भन्छ। बिहान कति बजे उठ्नुहुन्छ भनेर सोधेको छ। बिहानमा कति बजेर उठ्नुहुन्छ भनेपछि सुनौँ।
6시에 일어나요.
여섯 시에 일어나요 भन्छ। 6 बजे उठ्छु।
그렇게 일찍요?
그렇게 일찍요 भन्छ। त्यसरी अलिक चाँडै हो, त्यो त अलिक चाँडै भयो नि भनेर भनेको छ।
회사에 일찍 출근해야 해요?
회사에 일찍 출근해야 해요। काममा चाहिँ अलिक चाँडै प्रस्थान गर्नुपर्छ हो है।
아니요. 출근 시간은 9시인데
아니요 출근 시간은 9시인데 होइन, काममा प्रस्थान गर्ने समय चाहिँ 8 बजे के अरे 9 बजे हो, तर
오전 7시부터
오전 7시부터 बिहान 7 बजेदेखि
8시 반까지
여덟 시 반까지 8:30 बजेसम्म
학원에서 컴퓨터를 배우거든요.
학원에서 컴퓨터를 배우거든요 भन्छ। इन्स्टिच्युटमा कोरियन भाषा चाहिँ सिक्ने भएकाले हो नि त भनेको छ। ल अब चाहिँ हाम्रो 날마다 오전 7시에 일어납니다 भन्छ। दिनै पछि बिहान 7 बजे उठ्छ भन्छ, होइन 6 बजे उठ्ने 여섯 시 भनेको छ भने 1 नम्बर मिलेन। 컴퓨터 만드는 일을 하고 있습니다 होइन, कम्प्युटर बनाउने काम गरिरहेको होइन। 오전 7시까지 회사에 출근해야 합니다 भन्छ। यसले चाहिँ आहोप भनेको छ, 9 बजे भनेको छ भने मिल्दैन। 출근 전에 काममा प्रस्थान गर्नु अघि 학원에서 इन्स्टिच्युटमा 컴퓨터를 배웁니다 भन्छ। कम्प्युटर चाहिँ सिक्छ भनेपछि हो 7 बजेदेखि लिएर चाहिँ 8:30 बजे के अरे 7 बजेदेखि लिएर 8:30 बजेसम्म कम्प्युटर तालिम गर्छ, कम्प्युटर सिक्छ।
है। कोरियन भाषा होइन कि इन्स्टिच्युटमा चाहिँ कम्प्युटर तालिम है। सरी, मैले अगाडि कोरियन भाषा भनेको थिएँ, कोरियन भाषाको तालिम होइन कि कम्प्युटर सिक्छ भन्ने कुरा। ल आन्सर चाहिँ 4 नम्बर है। अब सुनौँ, लास्ट अप्सन रहेको छ। नाम्जागा यजाएगे फाके खाजीको मारानन इउनन मौसमिका भन्छ। केटाले केटीलाई बाहिर जाउँ भन्नुको कारण के हो? छुवस जाडो भएर, थुङसानेस ट्रेकिङ गरेर, उन्दोङेस व्यायाम गर्ने भएर, शिक्षारुलेस खाना खाने भएर, खाना खाएर व्यायाम गरेर अथवा चाहिँ ट्रेकिङ गरेर छुवस जाडो भएर।
40번.
우리 나가자.
추운데 어딜 가?
춥다고 집에만 있으면 몸에 안 좋아. 추울수록 밖에 나가서 운동도 하고 걸어 다녀야 건강해지는 거야.
그래도 난 싫어. 난 집에서 조용히 책이나 읽을래.
우리 나가자.
उरी नागाजा भन्छ, हामी बाहिर जाउँ।
추운데 어딜 가?
छुन्दे अदिलगा भन्छ, कहाँ जाने हो र, जाडो छ कहाँ जाने हो भनेको छ।
춥다고 집에만 있으면
छुप्ताको छिबेमा निस्सुमेन जाडो भए पनि घरमा मात्रै भयो भने
몸에 안 좋아.
मोमे आन्जुवा शरीरलाई चाहिँ राम्रो हुँदैन।
추울수록 밖에 나가서
छुल सुरोक फाक्के नागास भन्छ, जाडो चाहिँ भए तापनि बाहिर गएर उन्दोङदो आगो व्यायाम पनि गरेर
운동도 하고 걸어 다녀야 건강해지는 거야.
खर थानेया खङ्गाङ हेजी गया भन्छ है। भने चाहिँ हिँडेर आउने जाने गर्यो भने स्वस्थ हुँदै जान्छ नि त।
난 싫어.
नान्सिर भन्छ, होइन मन पर्दैन।
난 집에서 조용히
नान छिबेछ है, म चाहिँ छिबेछ घरमा छोयोङी शान्तसँग
책이나 읽을래.
छेगुना इल्गुले भन्छ किताब चाहिँ पढ्नेछु। ल किताब पढ्नेछु, म चाहिँ घरमा चाहिँ किताब पढ्नेछु, जाडो भए पनि म घरमा किताब पढ्नेछु भन्छ। अब यहाँनिर अरू केही पनि हेर्नु पर्दैन। केटाले किन केटीलाई चाहिँ काम के अरे बाहिर जाउँ भनेर भनिरहेको छ भन्छ। यो भने केटाले भनेको चाहिँ जाडो भएर हो। आज मौसम जाडो छ, त्यो जाडो भएर व्यायाम पनि गरौँ, हामीले चाहिँ हिँडेर आउने जाने गऱ्यो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ। त्यसै भित्रै बसिरहनु भन्ने कुरा स्वास्थ्यको लागि राम्रो होइन, शरीरको लागि राम्रो होइन भन्ने कुरा गरेको छ। ट्रेकिङ गरेर बाहिर जाउँ भनेको होइन, व्यायाम गरेर बाहिर जाउँ भनेको होइन, खाना खाएर बाहिर जाउँ भनेको होइन, यो चाहिँ जाडो भएर बाहिर जाउँ भनेको हो। अनि आन्सर अब 1 नम्बर, 40को आन्सर 1 नम्बर। ल आज हामीले सेट 45लाई गऱ्यौँ र सेट 45लाई गर्दासम्म चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, कुनै क्वेसनहरू चाहिँ अलमलमा पर्नु भएको छ, तपाईँले चाहिँ अलमलमा पर्नुभएका क्वेसन भने कमेन्ट गर्न भने नभुल्नुहोला। र सँगै तपाईँले चाहिँ पर्सनल रूपमा चाहिँ मलाई पनि मेसेज गरेर चाहिँ सोध्न सक्नुहुनेछ। त्यसको लागि भने नारद जोशीलाई पनि फेसबुकमा नारद जोशी सर्च गरेर चाहिँ त्यहाँबाट मलाई प्रत्यक्ष रूपमा चाहिँ प्रश्न सोध्न सक्नुहुनेछ। र बाँकी कुरा भने हामी आउँदो शनिबार गर्ने नै छौँ। र लाइभ भिडियो भने हाम्रो आजभोलि चाहिँ केही हदसम्म चाहिँ केही दिनसम्मको लागि लाइभ भिडियो चाहिँ आउन सक्दैन, तर भिडियो भने हामी सेट बनाएर चाहिँ यस्तै भिडियो भने हामी पोस्ट गर्ने नै छौँ। लाइभ भिडियो चाहिँ अब केही दिनसम्म चाहिँ हामी समस्याको कारण लाइभ नै आउन सकिँदैन, तर सेट चाहिँ बनाएर हाल्ने नै छौँ। र तपाईँहरूलाई बेस्ट अफ लक। एग्रीको इक्जाम अब भने लगभग 6, 8, 10 दिन जति मात्र बाँकी छ। आज 7 गते, 7 भनेपछि 17, 18 गते सकिहालिन्छ। 11 दिन जति इक्जाम बाँकी छ। त्यो इक्जामसम्म जुन जुन पनि इक्जाम दिनको लागि रेडी भएर बस्नु भएको छ तपाईँहरू सबैलाई बेस्ट अफ लक भन्दा भन्दै आज यस क्लासबाट म नारद जोशी पनि छुट्टिन्छु। हस्, नमस्ते, 감사합니다, best of luck.